गगन थापाका ग्रुपले हामीलाई गाली गर्ने हो के? तर बालेन शाहहरू रासपा घन्टीवालाले फेरि कसलाई गाली गरेर उहाँले सक्नुहुन्छ त्यता काउन्टर दिन सक्नु भएको छैन नि त।
नेपाली काङ्ग्रेस एक हुने कि नहुने, नेपाली काङ्ग्रेसलाई एउटा बृहत्तर एकताको बाटोमा लगेर यसलाई रूपान्तरण गर्ने कि नगर्ने।
70को चुनावमा सुपत्र घिमिरेलाई एक लौटी एकतिर घरमा राखेर त्यो टिकट एक लौटी गगन थापाले क्षेत्रीय सभापतिले समेत हाइसेक गरेर चाहिँ त्यो बेलामा टिकट लगेर चाहिँ उहाँले जानुभयो।
पार्टी कब्जा गरेको मात्र होइन, गराइएको छ एउटा पात्र बनाएर। त्यस कारणले उहाँसँग गलत तरिकाले लत्रेर झुकिएर सबै साथीभाइको सहमति नभइकन त्यो वातावरण नबनिकन म त्यहाँ जाने छैन। म तपाईँहरूको साथमा सधैँभरि लड्नेछु, जसरी हिजो लडेको म त्योभन्दा बढी म लड्नेछु। आजको मात्रै काङ्ग्रेस बोकेर हिँड्दाखेरिको परिणाम त हामीले भोग्यौँ, गएको निर्वाचनले हामीलाई देखायो त्यो परिणाम। अब त्यही परिणामको निरन्तरता अर्थात् त्योभन्दा पनि खराब परिणामको निरन्तरता आउने स्थानीय चुनाव र प्रदेशको चुनावमा भयो भने काङ्ग्रेसको अवस्था के हुन्छ, काङ्ग्रेस कार्यकर्ताको मनोबलको अवस्था के हुन्छ?
नेपाली काङ्ग्रेसमा सबैको अनुहारलाई एकै ठाउँमा राख्न सक्यौँ भने काङ्ग्रेस बन्छ। भोलिका दिनमा अहिले आएको राष्ट्रिय राजनीतिमा देखा परेका समस्याहरू आज जनताको भावना काङ्ग्रेसले किन बोलेन? आज विश्व मानचित्रमा भएका घटनाक्रममा काङ्ग्रेस किन बोलिरहेको छैन?
पार्टी युनाइटेड गर्नको लागि त यो विशेष महाधिवेशनले जुन तवरले चाहिँ अहिले चाहिँ आफ्ना चाहिँ गतिविधिहरू अगाडि बढाइरहेको छ।
काङ्ग्रेस यो अवस्थामा किन पुग्यो? आज काङ्ग्रेस त्यत्रो इतिहास बोक्ने पार्टी आज हामी किन यो अवस्थामा गुज्ने अवस्था आयो भन्ने प्रश्न हामीमाथि सोधिरहेको छ।
हजारौँ लाखौँ नेपाली काङ्ग्रेसका अन्यायमा परेका कार्यकर्तालाई न्याय दिने विधि पद्धति तपाईँहरूले विकास गर्नुभएको छ कि छैन? त्यो हेरेर अब तपाईँहरूको पछि लाग्छ मान्छे।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
यहाँहरूलाई लागिरहेको होला आज यो भेलाको आवश्यकता किन पर्यो। यस विषयमा हामीले विभिन्न तहमा छलफल गर्यौं। तपाई हामी सबैलाई थाहा छ, भाद्र 23 र 24 को घटनापछि नेपालमा एउटा श्रृङ्खलाबद्ध क्रियाकलापहरू भए र आज नेपाली काङ्ग्रेस पार्टी नेपालको सर्वाधिक लोकप्रिय र सत्ताको अगुवाई गरिरहेको पार्टी, संविधान निर्माणमा अगुवाई गरिरहेको पार्टी, लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्नको लागि सबैले एउटा आशाको र भरोसाको नजरले हेर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी बडो अप्ठ्यारो स्थितिमा छ। जसरी आज देशको लोकतान्त्रिक मूल्य र मान्यता नै जस्तो खाले अहिले सरकार स्थापित भएको छ, त्यसमा नै प्रश्न चिन्ह उठ्ने गर्ने प्रवृत्ति विकसित भएको छ भने त्यो बेलामा नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुने, नेपाली काङ्ग्रेस पार्टी कसरी चल्नुपर्ने, यो कुरा अत्यन्त टटकारो रूपमा पार्टी पङ्क्तिको बीचमा खड्किएको हामीले महसुस गरेको छौँ। हामीहरूलाई सबैलाई थाहा छ, हामीले चाहेका थियौँ पहिला आम निर्वाचनमा जाउँ, एउटा विशिष्ट परिवेशमा संसद विघटन भएर आम निर्वाचनको बाटोमा देश गयो, त्यसपछि हामी 15औं महाधिवेशन सम्पन्न गरौँ भन्ने हाम्रो दृष्टिकोण थियो। त्यसका बावजुद विशेष महाधिवेशनको आयोजन भयो र विशेष महाधिवेशनमा बहुसंख्यक नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरूको उपस्थित भएन। हामीले नियमित अधिवेशन नै वैशाखमा गर्ने भनेर समग्र केन्द्रीय समितिले बसेर निर्णय गरेको अवस्था थियो। त्यसैलाई पालना गरेर अगाडि बढ्ने हामी त्यो निष्कर्षमा पुग्यौँ। तर विशेष महाधिवेशन भयो, निर्वाचन आयोग लगायत सर्वोच्च अदालतले त्यसलाई मान्यता दियो। यद्यपि त्यो मान्यता दिने कुरामा त्यसका यथेष्ट आधारलाई ध्यान दिएन भन्ने कुरा अहिले पनि हामीले भनिराखेका छौँ। तैपनि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि कानुनी रूपमा त्यसलाई हामीले चाहिँ स्वीकार गर्यौँ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस जुन विशेष निर्वाचन अधिवेशनबाट निर्वाचित भएर आएको छ, त्यसको कानुनी हैसियतलाई हामीले प्रश्न गरेका छैनौँ। तर राजनैतिक रूपमा पार्टीलाई मिलाउनु पर्ने यस्तो खाले अहिले विशिष्ट अवस्थामा, चुनौतीपूर्ण अवस्थामा लोकतान्त्रिक मूल्य र मान्यता संसदीय पद्धतिमाथि नै एउटा उदासीन सोच राख्ने सरकार स्थापित भइरहेको अवस्थामा नेपाली काङ्ग्रेस एक हुने कि नहुने, नेपाली काङ्ग्रेसलाई एउटा बृहत्तर एकताको बाटोमा लगेर यसलाई रूपान्तरण गर्ने कि नगर्ने भन्ने ठुलो प्रश्न उठेको छ। र आम नेपाली काङ्ग्रेसका कार्यकर्ता अत्यन्त अन्यलको अवस्थामा देशैभरि रहेको अवस्था छ। र नेपाली काङ्ग्रेसको एउटा परम्परा छ, संस्कार छ। बीपी कोइरालाले स्थापना गरेको पार्टी, गणेशमान सिंहजीले स्थापना गरेको पार्टी, सुवर्ण शमशेरले स्थापना गरेको पार्टी, यो पार्टीमा बीपी कोइराला नेतृत्वमा हुँदाखेरि पनि गणेशमानजीको सल्लाह लिइन्थ्यो, सुवर्णजीको सल्लाह लिइन्थ्यो, अरू नेताहरूको समेत सल्लाह लिएर एउटा सहमतिबाट अगाडि बढ्ने परम्परा त्यो बेलादेखि निरन्तर अगाडि बढेको छ। जुन बेला त्यसमा चाहिँ क्रम भङ्ग भयो, पार्टीमा समस्या आयो, हामी सबैलाई थाहा छ। त्यसो हुनाले अहिलेको अवस्थामा विशेष अधिवेशन सबैको सहभागिता नभइकन बहुसङ्ख्यक महासमितिको सहभागिता बिना नै सम्पन्न भएको हुनाले अहिले विशेष महाधिवेशनबाट आएको नेतृत्वले गरेको एकलौटी निर्णयले पार्टीलाई एकताबद्ध बनाएर चाहिँ लान सक्दैन। त्यसो हुनाले त्यो अवस्थामा जुन राजनैतिक रूपमा पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने आजको आवश्यकता छ र आजको जुन चाहिँ चुनौती छ त्यो चुनौतीलाई सामना गर्नुपर्ने आवश्यकता छ। आज देशमाथि नै जुन सङ्कट आएको छ र हाम्रो लोकतन्त्रको भविष्य नै के हुने भन्ने खाले जुन चाहिँ परिस्थिति निर्माण हुन खोजिरहेको छ, यो अवस्थामा पार्टीको बृहत्तर एकता आवश्यक छ र नेपाली काङ्ग्रेसको एउटा पुनर्जागरण आवश्यकता छ भन्ने हामीलाई महसुस भएको छ। त्यसै हुनाले अब यो पार्टी एकता कसरी हुन सक्छ, पार्टी एकता गर्नको लागि के कुराहरू गर्न आवश्यक छ भनेर पार्टी एकताकै पक्षमा यो भेला भएको। तर पार्टी एकता माने मान, नमाने नमान भन्ने बाटोबाट पार्टी बलियो हुन सक्दैन, एकताबद्ध भएर जान सक्दैन। त्यसो हुनाले आजको भेलाको मूल मकसद के हो भने विभिन्न चरणमा छलफल भएर जुन हामीले एउटा निष्कर्ष निकाल्यौँ, यो भेलाले पनि सायद त्यो निष्कर्षलाई मलाई लाग्छ अङ्गीकार गर्छ भन्ने मलाई लागेको छ। मूलभूत रूपमा हाम्रो भेला र छलफल केही विषयमा केन्द्रित भएर हामी छलफल गरौँ र निश्चित छोटो छोटो समय लिएर सबै जिल्लाका साथीहरूको सहभागिताबाट हामी एउटा निष्कर्षमा पुगौँ भन्ने मलाई लागेको छ। त्यसमा खास गरेर 15औं महाधिवेशन निष्पक्ष, पारदर्शी, सम्मानजनक, सहभागितामूलक र स्वामित्व सहित तीनटा स्वामित्व, सहभागिता र सम्मानजनक रूपमा 15औं महाधिवेशन सम्पन्न हुनुपर्छ। हामीले पहिला पनि छलफलबाट पूर्व केन्द्रीय सदस्य लगायत विभिन्न चरणमा छलफलबाट निकालेको निष्कर्ष थियो। त्यो 15औं महाधिवेशन निष्पक्ष ढङ्गबाट हुनको लागि सहमतिको एउटा साझा संयन्त्र निर्माण हुनु पर्यो, जसले गर्दा 15औं महाधिवेशन स्थानीय तहदेखि केन्द्रसम्म निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट सुनिश्चित होस् भन्ने हाम्रो चाहना हो। त्यो भयो भने मात्रै पार्टी एक भएर अगाडि बढ्छ र यो चाहिँ जुन बृहत्तर चुनौती आज देशले भोगिरहेको छ त्यसको सामना गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण एउटा संयन्त्र, साझा सहमतिको संयन्त्र आवश्यक छ भन्ने हामीलाई लागेको छ। साथीहरूले पनि यसमा आफ्नो मत जाहेर गर्नुहोला। दोस्रो, क्रियाशील सदस्य नवीकरण जो भइसकेका छ त्यो पनि साझा केन्द्रीय 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र त्यसको संयोजक, क्रियाशील सदस्यता टुङ्ग्याउने संयोजक गगन थापाजी त्यस बेलामा महामन्त्री हुनुहुन्थ्यो, उहाँकै संयोजकत्वमा त्यो बनेको। त्यसले चाहिँ नवीकरण गरिसकेको क्रियाशील सदस्यतालाई फेरि नवीकरण गरिरहनु पर्ने आवश्यकता छैन भन्ने हाम्रो एउटा निष्कर्ष हो। भनेदेखि तेस्रो, अहिले पार्टीको जुन विधान छ, पार्टीको विधानलाई महासमितिको कि पूर्ण बैठकले त्यसलाई चाहिँ टुङ्गो लगाउनु पर्यो या महाधिवेशनले टुङ्गो लगाउनु पर्यो। अहिले हचुवाको भरमा जुन चाहिँ यो पार्टीको विधानलाई चलाउने काम भएको छ, यो हुनु हुँदैन भन्ने पनि हामीलाई लागेको छ। यसमा पनि साथीहरूले आफ्नो मत दिनुहोला। त्यस्तै गरेर अहिले यो विशेष अधिवेशनबाट आएको जुन नेतृत्व छ, यो चाहिँ सम्पूर्ण अधिवेशनबाट आएको नेतृत्व त होइन, विशेष अधिवेशनमा पनि सबैको सहभागिता छैन। यो अवस्थामा त्यसले अब यो विधानलाई आफू खुसी चलाउने र भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनदेखि हरेक उसमा चाहिँ निर्णय लिने र अब हाम्रो हुँदा हुँदा पार्टीको विभिन्न विचार समूहको नाउँमा आफू खुसी फेरि त्यहाँ केन्द्रीय समितिमा यतिजनासम्म उतिजनासम्म राख्न सकिने भनेर राखिदिने र त्यसलाई फेरि सबै समूहको सहमति भयो भनेर चाहिँ प्रचार गरिदिने, यो कुरा पनि गलत भएको छ भन्ने मलाई लाग्छ। यस विषयमा पनि हाम्रो गम्भीर ध्यान गएको छ। यस विषयमा पनि हामीले यो छलफलमा साथीहरूको चाहिँ दृष्टिकोण आओस् र समग्रमा देशमा अहिले यो सुकुम्बासीको जुन घरबार विहीन भएको कतिपय साँचो मानेमा हुकुमवासी होइनन्, सुकुम्बासी नै छन्, उनीहरूको वैकल्पिक घाँसबासको व्यवस्था सुनिश्चित गर्नु पर्यो र विधि सम्मत लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा जुन हाम्रो चाहिँ संविधान र कानुन बनेको छ त्यो कानुन अनुसार सरकार चल्नु पर्यो भन्ने पनि हाम्रो भनाइ छ। त्यस्तै गरेर संसदीय मर्यादा, लोकतान्त्रिक मूल्य र मान्यता प्रति जुन चाहिँ गैर जिम्मेवार प्रवृत्ति सरकारको नेतृत्वले देखाइराखेको छ, त्यसका प्रति उपेक्षाको भावना र उदासीनताको भावना देखाइरहेको छ। यो प्रवृत्ति चाहिँ यो राम्रो सङ्केत होइन भन्ने लागेको छ। त्यसका तर्फ पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै गरेर हाम्रो पार्टी 14औं महाधिवेशनबाट निर्वाचित हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, उहाँ अहिले अत्यन्त यो स्वास्थ्य समस्यामा हुनुहुन्छ, उपचारकै क्रममा हुनुहुन्छ। त्यसकारण उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेको नेतृत्व र स्थापित पार्टी नेतृत्व विरुद्ध जुन प्रतिशोधपूर्ण तरिकाबाट विधि नियमलाई चाहिँ फलो नगरिकन कतिपय क्रियाकलापहरू चाहिँ सरकारले गरेको छ, यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसकारण अन्त्यमा फेरि सम्पूर्ण साथीहरूलाई अब संसद चलिराखेको छ, तर अध्यादेशबाट सारा कुरा चाहिँ आउन थालिराखेको छ। यी तमाम विषय राष्ट्रिय मुद्दा र हाम्रो पार्टीको मुद्दाहरू जुन छन् यसलाई एकताबद्ध भएर कसरी लाने भन्ने मुद्दा छन्। हाम्रो जायज कुरा छ, हामी पार्टी एकताको पक्षमा छौँ, यो पार्टीमा विग्रह आओस् भन्ने पक्षमा हामी छैनौँ, तर त्यसको जिम्मेवारी जुन आधिकारिक रूपमा कानुनी रूपमा अहिले चाहिँ प्राप्त गरे विशेष अधिवेशनबाट आएको नेतृत्वले प्राप्त गरेका छ, त्यो नेतृत्वको जिम्मेवारी हो कि हिजो पार्टी समग्रमा एक भएर नेतृत्व चुन्दा समेत शेरबहादुर देउवा, हिजो गिरिजाप्रसाद कोइराला, हरेक नेताले सबै पक्षलाई मिलाएर पार्टी सञ्चालन गर्थ्यो भनेदेखि त अहिले त एक पक्षले निर्वाचित गरेको विशेष महाधिवेशनबाट आएको नेतृत्वले अब हामी जे चाहन्छौँ त्यही अनुसार चल्छ, अरू पार्टीको विभिन्न जिम्मेवारीमा रहेको साथीहरू, योगदान गरेका नेताहरूको केही अर्थ छैन भन्ने किसिमबाट जानु हुँदैन, त्यो गलत हुन्छ र यसले चाहिँ पार्टीलाई सर्भिस गर्दैन र यो संस्था बलियो बनाउने जुन हाम्रो अभियान हो, व्यक्ति होइन, संस्था बलियो गराउने, पार्टी बलियो गराउने यो अभियान हो। यो अभियानमा सम्पूर्ण साथीहरूलाई जोड्न पनि जो चाहिँ दुविधामा हुनुहुन्छ, हाम्रो कुनै अरू मकसद छैन, यो पार्टी विभाजन गरेर चाहिँ लाने हाम्रो मकसद होइन, तर पार्टी एकताको लागि सर्टेन आधारहरू तय गर्नुपर्छ र त्यो आधारका प्रति नेतृत्व गम्भीर हुनुपर्छ र त्यसलाई चाहिँ गम्भीर रूपमा पहल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। यति भन्दै साथीहरूले आफ्नो चाहिँ दृष्टिकोण चाहिँ 3-3 मिनटमा राखेर चाहिँ बढीभन्दा बढी साथीहरूको चाहिँ भावना यहाँ प्रतिबिम्बित होस् र अन्त्यमा हामी एउटा निष्कर्ष, यो भेलाको निष्कर्ष पनि तपाईँहरूलाई चाहिँ पढेर चाहिँ सुनाउँछौँ। यसमा केही तलमाथि थपघट गर्नु पर्यो भने गरेर अनि त्यसपछि हामी सार्वजनिक गर्छौँ। धन्यवाद, जय नेपाल। आएको होइन, अहिले बागमती प्रदेश स्तरीय जुन भेला भएको छ त्यहाँ प्रतिनिधिमूलक हिसाबले विभिन्न साथीहरूले आफ्नो दृष्टिकोण पनि राख्नुभयो र यी सम्पूर्ण छलफल र दृष्टिकोणको आधारमा हामीले यो भेलाले केही निष्कर्षहरू चाहिँ हामीले निकालेका छौँ। त्यो निष्कर्ष तपाईँहरूको बिचमा पनि र सम्पूर्ण सञ्चार जगत मार्फत देशैभरका पार्टीका साथीहरूलाई पनि यो पुगोस् भनेर यो निष्कर्ष म पढेर सुनाउँछु। नेपाली काङ्ग्रेसको बृहत्तर एकता र पुनर्जागरणका लागि बागमती प्रदेश स्तरीय भेलाको दृष्टिकोण र निष्कर्ष। नेपाली काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलन, राष्ट्रियता, नागरिक स्वतन्त्रता, सामाजिक न्याय र संवैधानिक शासन प्रणालीको स्थापना तथा संरक्षणमा ऐतिहासिक भूमिका निर्वाह गरेको पार्टी हो। राणा शासन विरुद्धको सङ्घर्षदेखि प्रजातन्त्र स्थापना, पुनर्स्थापना, संविधान निर्माण र सङ्घीय लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकाससम्म नेपाली काङ्ग्रेसले अग्रणी भूमिका खेल्दै आएको छ। जनताको अधिकार, विधिको शासन, प्रेस स्वतन्त्रता, मानव अधिकार, समावेशिता र बहुलवादी लोकतान्त्रिक समतामूलक समाज निर्माणमा नेपाली काङ्ग्रेसको मूल राजनैतिक आधार हुन्। यिनै मूल्य मान्यतामा आधारित भएर पार्टीले देशको राजनैतिक दिशा, लोकतान्त्रिक स्थायित्व र जनताको आकांक्षालाई सम्बोधन गर्दै आएको छ। भाद्र 23-24 को घटना पश्चात पार्टीभित्र वैचारिक स्पष्टता, साङ्गठनिक सक्रियता, आन्तरिक लोकतन्त्र, सङ्गठनात्मक कार्यदिशा, नेतृत्व र कार्यकर्ता बीच गहिरो विश्वासको सङ्कट पैदा भएको महसुस हामीले गरेका छौँ। पार्टीको बृहत एकता, सङ्गठनात्मक पुनर्जागरण र आगामी राजनैतिक दिशाका विषयमा गम्भीर बहस तथा संस्थागत छलफल आजको प्रमुख आवश्यकता बनेको छ। आम निर्वाचनमा हाम्रो पक्षमा राम्रो नतिजा नआएको तथा विशेष महाधिवेशनमा बहुसंख्यक प्रतिनिधिहरूको सहभागिता नरहेको परिप्रेक्ष्यमा पार्टीभित्र देखिएको वैचारिक, साङ्गठनात्मक र नेतृत्वगत विषयहरूलाई खुला, लोकतान्त्रिक, पारदर्शी र संस्थागत छलफल मार्फत समाधान गर्दै नेपाली काङ्ग्रेसलाई थप सशक्त, एकताबद्ध, समय सापेक्ष र जनअपेक्षा अनुकूल बनाउन अपरिहार्य छ।
यसका लागि पूर्ण महासमितिको बैठक आयोजना गरी पार्टीको भावी दिशा, सङ्गठनात्मक अवस्था र आगामी राजनीतिक कार्यदिशा बारे साझा दृष्टिकोण निर्माण गर्नु आवश्यक छ। वर्तमान सरकारका गतिविधिहरू संसदीय परम्परा विपरीत जान थालेको आभास भएको छ। आह्वान भइसकेको संसद हठात स्थगित गरी अध्यादेश सिफारिस गरेर कानुन निर्माण गर्ने विधायकी अधिकारमा हस्तक्षेप गर्नु, न्यायिक परम्परालाई कुल्चिएर न्यायालयमा नियन्त्रण गर्न खोज्नु, निजी क्षेत्रका सञ्चार माध्यममा जाने विज्ञापन रोक लगाएर स्वतन्त्र प्रेसको मर्ममाथि प्रहार गर्नु, संसदमा न्यूनतम संसदीय मर्यादा र परम्परालाई उपेक्षा गर्नु, सम्पत्ति छानबिन आयोगका नाममा राजनीतिक दल, राज्यका संवैधानिक निकाय, संसद, न्यायालय, कर्मचारी सुरक्षा निकाय, मानव अधिकार आयोगसहित सबै निकायमा कार्यरत राष्ट्रसेवक र निजी क्षेत्रलाई समेत त्रसित बनाउने क्रियाकलापले सरकार अधिनायकवाद र निरङ्कुशतातर्फ अग्रसर भएको लक्षण हुन्। सुकुम्बासी तथा भूमिहीन नागरिकहरूको उचित व्यवस्थापन नगरी डोजर चलाउने प्रवृत्ति देख्नुले वर्तमान सरकार निरङ्कुशतातर्फ उन्मुख भएको लक्षणहरू हुन्। नेपाली काङ्ग्रेसले राज्यको निरङ्कुश प्रवृत्ति विरुद्ध स्पष्ट रूपमा उभिँदै नागरिक अधिकार, सामाजिक न्याय र मानवीय संवेदनशीलताको पक्षमा आवाज उठाउनुपर्छ। सरकारका लोकतान्त्रिक व्यवस्था, कानुनी शासन र जनविरोधी गतिविधिका विरुद्ध लड्न समेत पार्टीमा सम्पूर्ण एकता अपरिहार्य छ। यसकै आधारमा हामीले निम्नलिखित निष्कर्ष निकालेका छौँ। 1. वर्तमान सरकारका गतिविधिहरू निरङ्कुशतातर्फ उन्मुख लक्षणहरू देखिएको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुकुम्बासी तथा भूमिहीन नागरिकको उचित न्यायपूर्ण मानवीय दीर्घकालीन व्यवस्थापन नगरी डोजर चलाउने कार्य तत्काल रोक्न तथा उनीहरूको समस्या स्पष्ट नीति योजना र प्रभावकारी कार्यान्वयनका आधारमा समाधान गर्न सरकार गम्भीर हुन जरुरी छ। 2. विदेशमा उपचाररत रहनुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय श्री शेरबहादुर देउपाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। विभिन्न क्षेत्रका स्थापित व्यक्तित्व तथा पार्टीका स्थापित नेताहरूमाथि पर्याप्त कानुनी विधि पुरा नगरी प्रतिशोधपूर्ण गरिएको धरपकडप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कानुन राज्यको मर्यादा, पारदर्शिता र विधिको शासनलाई सुदृढ बनाइनुपर्छ भन्नेमा पनि हामी दृढ छौँ। 3. नेपाली काङ्ग्रेस पार्टीको बृहत एकता, सङ्गठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक छ। 4. नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नु अनिवार्य छ। 5. राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरेको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराउँछ। पार्टीभित्रका कुनै पनि निर्णय संस्थागत प्रक्रिया, पारदर्शिता, राजनैतिक आवश्यकता र सामूहिक हितका आधारमा हुनुपर्नेमा जोड दिँदै प्रतिशोधको भावनाबाट प्रेरित देखिने निर्णयहरूले पार्टीको बृहत एकता, आपसी विश्वास र सहकार्यमा समस्या सिर्जना गर्न सक्ने भएकाले त्यस्ता प्रवृत्तिबाट बच्न हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। पार्टीका भातृ शुभेच्छुक संस्थाहरूलाई तदर्थवादमा अल्झाउने र कार्य समितिहरू विघटन गर्ने प्रवृत्ति अन्त्य गरी नियमित अधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रियाबाट वैधानिक नेतृत्व चयन गर्न तथा सङ्गठनात्मक जीवनलाई चलायमान, लोकतान्त्रिक र प्रभावकारी बनाउन आवश्यक छ। हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पराजयको सम्बन्धमा पूर्वाग्रह बिना निर्मम समीक्षा गर्नुपर्ने खाँचो छ। निर्वाचनको पराजयको कारणको निर्वाचनको मुखमा पार्टीको विशेष महाधिवेशन गरी विभाजित मनस्थिति सिर्जना हुनु प्रमुख कारण हो। तर यो यथार्थलाई नजरअन्दाज गरेर जिल्ला जिल्लामा मन नपरेका कार्यकर्ताले निर्वाचनमा असहयोग गरेको नाममा अनुशासनको कारवाही थालेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीको बृहत्तर एकता र हितको लागि अनुशासनको कारवाही तुरुन्त रोकिनु पर्दछ।
8, पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेको सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। 9, विधान संशोधनको पार्टीमा स्थापित पद्धति छ। मनोमानी ढङ्गले विधान संशोधन कदापि स्वीकार्य विषय हुन सक्दैन। पार्टीमा विभिन्न विचार समूह छन्। समूहगत परामर्श बिना प्रतिनिधित्वको नाउँमा परामर्श बिना प्रतिनिधित्वको नाउँमा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको बृहत एकताको वातावरण बिगार्ने काम गरेको छ। यस्ता गतिविधि तत्काल रोक्दै संवाद, सहमति र सहकार्यका आधारमा पार्टीको बृहत एकता कायम गर्नु आजको आवश्यकता रहेको हाम्रो ठहर छ। धन्यवाद। जय नेपाल।
धन्यवाद डाक्टर प्रकाश सर।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पूर्व पार्टी उपसभापति महामन्त्री नेता आदरणीय प्रकाशमान सिंहज्यू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय नेताज्यूहरू, उपस्थित महाधिवेशन महासमिति सदस्यहरू, प्रदेश मान्यज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म यस मञ्चबाट विश्वास दिलाउन चाहन्छु ताराबहादुर कोइराला दाई र कान्छाराम दाईलाई, यही टिम हो जसले न्याय गर्न सक्छ, न्यायको पक्षमा लड्न सक्छ र देशलाई अन्यायबाट न्यायमा डोर्याउन सक्छ। अहिले देश अलोकतान्त्रिक बाटोमा हिँडेको छ, सरकार संविधान मिच्दै हिँडेको छ। हामी बाहेक कसैले गर्न सक्दैन। हामी गगन थापा जस्तो दास पनि होइनौँ र गगन थापाको केन्द्रीय समितिको लास पनि होइनौँ। प्रश्न उठ्छ, म सम्मान गर्न चाहन्छु मुख्यमन्त्री सुदूरपश्चिम कमल शाहलाई, जसले मञ्चमै चाहिँ प्रश्न गर्नुभयो, आज उहाँलाई पनि हटाउने होला। वार्तामा जानुभएको छ विश्वप्रकाश शर्माजी। अब प्रश्न गरे कि उठ्ने, प्रश्न गरे कि कारवाही गर्ने, कारवाही गरेर देखाउनुहोस्। हामी कारवाही भोग्न चाहन्छौँ। हामी त्यो कार्यकर्ता हो जो कार्यकर्ता देश र जनताको लागि लडेको हो, पार्टीको लागि लडेको हो। हामी आज पनि देश र जनताको लागि लड्ने हो, हक अधिकारको लागि लड्ने हो। हिजो पनि लडेका हौँ, आज पनि लड्छौँ। यही टिम हो। म यस मञ्चबाट भन्न चाहन्छु गगन थापाजीलाई, तपाईँ तदर्थ समिति गठन गर्दै हुनुहुन्छ, बुझ्नुहोस्, यही टिमले महिला सङ्घ पनि गठन गर्छ, तरुण दल पनि गठन गर्छ, नेवी सङ्घ पनि गठन गर्छ। हामी गठन गरेर देखाइन्छौँ। तपाईँ जुन ढङ्गले जानुभएको छ, हामीले 15 अधिवेशनको क्रियाशील सदस्य नवीकरण गरिसकेका छौँ। हामी गर्दैनौँ। स्पष्ट हुनुहोस्। हामी स्पष्ट के हुनुपर्छ भने हाम्रो साथीहरूलाई भन्न सक्नुपर्छ, हामी अध्यावधिक गर्दैनौँ, हामीले गरिसकेको छौँ। हामीलाई कसैले नेपाली कङ्ग्रेस होइन भनेर वञ्चित गराउन सकिन्न, गराउन सक्दैन। प्रश्न हुनुपर्छ। हामी अध्यावधिक गर्दैनौँ, हामी एकता चाहन्छौँ, हामी एकता चाहेका छौँ। होइन एकताको बाटो बन्द गर्नुहुन्छ, तपाईँ साथीहरू चोरेर लग्नुहुन्छ भने एकताको बाटो अब धेरै दिन कुर्न सकिन्न। यस्ता प्रदेश महाधिवेशन, प्रदेश स्तरीय भेलाहरू सातै प्रदेशमा हुँदैछन्। त्यसपछिको गन्तव्य भनेको महासमिति बैठक बोलाउने हो अनि पार्टी गठन पनि गर्ने हो। हामी लचकता देखाउन चाहन्छौँ, हामी लचकताको साथ जान चाहन्छौँ। अब हामी कुर्दैनौँ, हामीले प्रष्ट भनिसकेको छौँ। गगनजी, हाम्रो लचकतालाई तपाईँ कमजोरी नठान्नुहोस्। तपाईँको मुखमा ताल चलाएको छ। आज बालेनले गरेका हरेक क्रियाकलापमा तपाईँको समर्थन भइरहेको छ। आज देश कतातिर लग्दै हुनुहुन्छ अनि आफ्ना साथीहरूलाई दास बनाएर, लास बनाएर आफू दास बन्ने, अनि तपाईँले भन्ठानेको हो हामीलाई पनि लास र दास बनाउन खोजेको, हामी कदापि हुन चाहँदैनौँ। म यस मञ्चबाट भन्न चाहन्छु, पहिला पनि मैले भनेको थिएँ, राष्ट्रपतिज्यू रामचन्द्र पौडेलज्यू, तपाईँ सबैको अभिभावक हो, तर तपाईँले जुन ढङ्गले खेल्नुभयो निर्वाचन आयोगमा, नेपाली कङ्ग्रेसको विवाद निर्वाचन आयोगमा खेल्नुभयो, त्यो गलत थियो। तपाईँले सर्वोच्च अदालतमा जुन ढङ्गले खेल्नुभयो त्यो गलत थियो, त्यो गलत थियो, गलत पनि छ। आज तपाईँलाई बोल्ने मान्छे गगनहरू छैनन्, तपाईँको अपमान भयो पार्लियामेन्टमा, हामी बोल्थ्यौँ। तपाईँलाई आज गगन थापा कहाँ बोले? तपाईँको अपमान भएको बेलामा राष्ट्रपतिको अभिभाषणमा, नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यू हिँडेर जानुभयो, छोडिदिनु भयो, आज अपमान भएको। म श्रीमान सपना मल्ललाई पनि भन्न चाहन्छु यस मञ्चबाट, श्रीमानज्यू तपाईँले भनेको शब्द मलाई याद छ, अस्ति भर्खर भन्नु, एउटा बाघले खाने सबै बाघले, एउटा बाघले मान्छे खान थाल्यो भने सबैलाई खान्छ भने त्यो बाघले त हामीलाई खाइसकेको थियो। तपाईँहरू रमिता बन्नुभयो। सर्वोच्च अदालतको हरेक न्यायाधीशहरू हाम्रो अन्यायको विरुद्ध रमिता बनाएर ताली बजाएको होइन। आज त्यो बाघले खाएन तपाईँलाई, त्यो बाघले धेरैजनालाई खान्छ। आज त्यो बाघ आदमखोर बाघ भएर निक्लेको छ, धेरैजनालाई खाँदै हिँड्न थालेको छ। अब धेरैजनालाई खान्छ। एकचोटि अब फेरि सडकमै भेटौँला। आज अब फेरि जो हुनुहुन्छ, राष्ट्रपतिजी हुनुहुन्छ कि सम्मान्य अदालतको न्यायाधीशहरू हुनुहुन्छ, फेरि यो देशलाई फेरि मूल्य र मान्यताको राजनीतिमा फिर्काउन भोलिका दिनमा त हामी सडकमै आउने होला नि त, हाम्रै नेतृत्वमा आउने होला नि त। त्यसैले यो देशमा सम्मानजनक बाँच्ने हो, हामी सम्मानको लागि राजनीति गरेको हो। यो सम्मान झुकाएर एकता हुँदैन। एकता गर्ने हो भने पहिला सुरु त अघि मोहन दाईले भनिसक्नुभयो, अध्यावधिक नगरौँ, पुरानै क्रियाशीललाई लिएर जाउँ, सबै केन्द्रीय समिति पनि भङ्ग गरौँ, एउटा संयन्त्र बनाउँ, सानो संयन्त्र बनाउँ, दुई तरिको संयन्त्र बनाउँ र निष्पक्ष ढङ्गले महाधिवेशन जित्नु। जसले जित्छ त्यही भन्छ। ए हिजो प्रदेशको सभापति हाल्ने, आज महामन्त्री बन्ने, अनि प्रदेशको सभापति हाल्ने, अनि अहिले प्रवक्ता बन्ने, कहीँ जित्न सक्नु छैन, केही गर्न सक्नु छैन। लास हेरौँ, हिजो हामीलाई गाली गरे होइन, र हामीमा पनि कमी कमजोरी छ। अघि तारामान दाईले भन्नुभयो, राजु दाईले भन्नुभयो, हाम्रो कान्छाराम दाईले भन्नुभयो, अरू सबैले नेताहरूले भन्नुभयो, हामी पनि सुध्रिनु जरुरी छ। हामीबाट पनि कमी कमजोरी भएका छन्, ती कमी कमजोरीहरूलाई सुध्रेर आगामी दिनमा मजबुत ढङ्गले आज देखे होला नि त। हिजो कोशीको मैले हिजो फेसबुक हेरिरहेको थिएँ, म त आफ्नो फेसबुकमा ट्विटरमा मैले आफ्नो लेख्नु पर्ने लेख्छु। त्यसपछि मेरो मम्मीले भन्छ, बाबु धेरै गाली खान्छस्, हेर्ने नै होइन नि, गाली गर्नै जन्म्या हो। गगन थापाका ग्रुपले हामीलाई गाली गर्ने हो के? तर बालेन शाहहरू रासपा घन्टीवालाले फेरि कसलाई गाली गरिरहेछ? उहाँले सक्नुहुन्छ त्यता काउन्टर दिन? सक्नु भएको छैन नि त। मैले भन्न खोजेको के हो भने यी सबै कुरालाई लिएर एकताको पक्षमा जानुपर्छ, अधिकतम लचकता हुनुपर्छ। लचकता भएन भने हामी अर्को पार्टी पनि बनाएर जानुपर्छ। म सम्मान्य पूर्व सभापतिको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीमा पनि कमजोरी छ, हाम्रो साथी, हाम्रो नेता पूर्व सभापति लगायतलाई भ्रष्टाचारको अथवा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा राख्दाखेरि हामी पनि बोल्दैनौँ नि त। गगन थापा त बोल्दै बोल्दैन नि, उसले त को को नेपाली कङ्ग्रेसलाई हालोस् भनेर ताली बजाउँछु भनेर बसेको छ। हाम्रै साथीलाई पर्दाखेरि हामी बोल्दैनौँ, हाम्रै नेतालाई पर्दाखेरि हामी नबोल्ने, घन्टी जस्तो के अरे मुखमा ताला लगाएर हामी बस्छौँ भने कहाँ हुन्छ? हाम्रो साथीलाई पर्दाखेरि अन्यायको विरुद्धमा हामी लड्नुपर्छ, हामी लड्नेछौँ। हिजो पनि लडेका हौँ, आज पनि लड्छौँ, भोलि पनि लड्छौँ भन्दै तपाईँहरूले जुन समय दिनुभयो त्यसको लागि धन्यवाद दिँदै अन्तमा म कोशीको कुरा गर्दै थिएँ। अन्तमा कोशीको विषयमा फेसबुकहरूमा आयो, 20-25 जना बसेर छन्, यो पनि गएन उनी। कोशीको यहाँ बागमतीको देख्नुभयो होला, कोशीको पनि यस्तै, त्यो त एउटा भेला थियो, त्यो त एउटा भेला गर्नको लागि एउटा मिटिङ थियो, उहाँहरूले पनि भेला गर्दै हुन्छ, हामी साथै प्रदेशमा भेला गर्दैछौँ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
यो आज कार्की ब्याङ्कटमा भेला भएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरूलाई हार्दिक, मेरो पद केही छैन, म क्रियाशील सदस्यको तर्फबाट हार्दिक जय नेपाल, नमस्कार। म सर्वप्रथम आजको यो बागमती प्रदेशको भेलामा आदरणीय नेताहरूको मैले विरोध गरेको पनि छैन, गर्नेवाला पनि छैन।
तर नेताहरू सुध्रिनुपर्छ भन्ने म सुझाव मात्र दिने पक्षमा छु। यो अहिले ताराबहादुर कोइरालाजीले भनिसक्नुभयो दोलखाका, यस्तो कार्यक्रमहरू अब फेरि नदोहोरियोस्। यो दोहोरिँदाखेरि आज एकजना व्यक्तिले, एउटा व्यक्तिले आज पार्टी लुटेर लगेर, नेपाली काङ्ग्रेस त पार्टी लुटेर लगेको गगन कुमार थापा जस्तो मान्छेले पार्टी लुटेर लगेर गएको छ। आज म गगन कुमार थापालाई राम्रोसँग चिन्छु, मेरो राम्रोसँग मेरै क्षेत्रको चुनाव हो। सायद मैले एउटा दिदी आउनुभएको देखेको छ जस्तो लाग्छ, मेरो रामेछापकै हो भन्ने मैले बुझेको छु। 64मा उहाँले चुनाव जित्नु भएको थियो सुपत्र घिमिरे भन्ने, र 70को चुनावको बेलामा, 64को चुनाव बेलामा मैले अलिअलि बुझेको थिएँ, अलिअलि पार्टीलाई हामीले सहयोग गरिराखेको थिएँ। त्यो बेलामा गगन कुमार थापालाई 64को बेलामा गिरिजाप्रसाद कोइरालाले सुने भनेको कुरा, सुनेको कुराहरू यसलाई हुँदैन है, यसलाई अहिले मान्य बनाउनु हुँदैन भन्दा भन्दा कृष्णप्रसाद सिटौलाले होइन यो नायिकाको रूपमा यसलाई ल्याउनु पर्छ, यो अलि काठमाडौँ भ्यालीमा यसले भाषण गर्नु जाने छ, यो चाहिँ नायिकाको रूपमा ल्याउनुपर्छ यसलाई चाहिँ भन्ने कुरामा त्यो कुरा उहाँलाई 64मा मान्य बनाइदिनु भयो। त्यस्तै 70को चुनावमा सायद 4 नम्बर प्रदेशको काठमाडौँ जिल्लाको 4 नम्बर प्रदेशको कोही क्षेत्रीय सभापतिहरू कोही कार्यकर्ताहरू हुनुहुन्छ भने हात खड्याउनुहोस्। उहाँले 70को चुनावमा सुपत्र घिमिरेलाई एक लौटी एकतिर घरमा राखेर त्यो टिकट एक लौटी गगन थापाले क्षेत्रीय सभापतिले समेत हाइचेक गरेर चाहिँ त्यो बेलामा टिकट लगेर चाहिँ उहाँले जानुभयो, चुनाव जित्नुभयो, 70मा जित्नुभयो, 74मा जित्नुभयो, 79मा जित्नुभयो। यी नेताहरू तपाईँहरू होइन, गगन थापा चाहिन्छ चाहिन्छ चाहिन्छ, गगन थापा चाहिन्छ भने तपाईँहरू होइन, गगन थापाले सबै लगेर खाइदिनु भएको छ। लगायत म त कस्तो व्यक्ति हो भने म रामेछाप एउटा जनजातिको छोरा, मलाई कुनै पनि यो 14औं महाधिवेशनमा मेरो रामेछापको साथीहरू यहाँ आउनु भएको छ आज धेरै नेताहरू, मलाई उहाँहरूले कुनैले पनि सपोर्ट नगर्दाखेरि पनि मैले नेपाली काङ्ग्रेसको म जिल्ला सभापति एक्लै भएर जितेको मान्छे। यस्तो बेलामा पनि हामीले गगन थापाजीलाई भनेको थिएँ, बारम्बार भनेको थिएँ, तपाईँ लाइनमा बस्नुहोस् है, लाइनमा बस्नुहोस्, तपाईँ हुनुहुन्छ कुनै दिन सभापति भन्दा भन्दै उहाँले लाइनै नहेरेर ओभरटेक गरेर उहाँले सभापति लगेर जानुभयो। मैले धेरै विधानको कुरा अहिले बुझेको छु। यो के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको कमजोरीले गर्दाखेरि तपाईँहरूले गगन थापाले केही गर्दैन होला, विश्वले केही गर्दैन होला भन्दाखेरि यो विधानले जब 4800 हामी चाहिँ 14औं महाधिवेशनको चाहिँ महासमिति सदस्यहरू, जिल्ला सभापतिहरू, महाधिवेशन प्रतिनिधिहरूको 25%को चाहिँ 25% त्यो त नेपाली काङ्ग्रेसको विधान त चाहे वडा सभापतिले होस्, चाहे जिल्ला सभापतिले होस्, चाहे केन्द्रीय सभापतिले होस्, एउटै नियम हो नि। त्यो नियमलाई फलो नगरिकन जम्मा उहाँले चाहिँ 1300 जना मान्छेको जम्मा गरेर चाहिँ अविश्वास राख्नु पर्थ्यो आदरणीय नेता शेरबहादुर देउवाजीलाई। त्यो नराखिकन त्यो राखेपछि जहाँसम्म लाग्छ मैले बुझेको कुरो, त्यो 1300 जना मान्छेले सभापति हटाउनु पर्छ भने त्यो राखेपछि त्यसपछि हामीलाई जिल्ला जिल्लामा 77 जिल्लामा पठाउनु पर्थ्यो। फलाना ध्यानबहादुर श्रेष्ठले गरेको हो कि होइन, सही गरेको होइन, गोविन्दबहादुर श्रेष्ठले गरेको होइन, पूर्णबहादुरले गरेको हो कि होइन, हामी जिल्ला सभापतिहरूलाई पठाएर हो है फलानाले सही गरेको हो भने हामीले प्रमाणित गरेपछि त्यस पछाडि उहाँलाई चुनाव गराउनु पर्थ्यो, उहाँले चाहिँ चुनाव गराउनु पर्थ्यो। द्वितीय बहुमत ल्याएपछि 3200 चान्चुन भोट ल्याएपछि मात्रै शेरबहादुर देउवा हट्नु पर्थ्यो, अरू कार्य समिति हट्नु हुँदैन त्यसमा। र उहाँले एकलौटी तरिकाले उहाँले यो पार्टीलाई बिगार्नु भएको छ, यो पार्टी सिद्धाउनु भएको छ। यत्रो 6-6 जना हाम्रो नेताहरूको चाहिँ लाई पनि बाइपास गरेर गएको छ। म अरू धेरै भन्नु चाहदिनँ। म सम्पूर्ण बागमती प्रदेशका आदरणीय नेताहरू, केन्द्रीय नेताहरू, सबै कार्यकर्ता साथीहरू, पत्रकार साथीहरूलाई मैले अनुरोध गरेँ, यो पार्टी अब हामीले जम्मा 11 बुँदे सहमतिको लागि हामीले 11 बुँदे कागजहरू गगन थापाको नाममा पठाएको मैले प्रकाश मान दाई, प्रकाश र महत लगायत पूर्णबहादुर खड्का, जिल्ला सभा हामीले सबले देखेको छु। यो मतमा, यो सहमतिमा आए उहाँसँग हामी बस्नुपर्छ। यदि यो सहमतिमा यदि आउनु सकेन, गगन थापा आउनु सकेन भने हामीले अघि नै भनिसके, क्रियाशील सदस्यको हाम्रो प्रकाश दाईले भनिसक्नु भएको छ, हामीले क्रियाशील सदस्य, म जिल्ला सभापति त्यतिखेर, र चाहिँ हामीले मङ्सिरभित्र हामीले पैसासहित हामीले 9000 चान्चुन जिल्लाबाट क्रियाशील सदस्यहरू पठाएको छ। अब फेरि कता नयाँ के अभिवादन कि परिवर्तन के चाहिँ मध्यावधि के गर्ने भन्छ। यस्तो मध्यावधिमा यहाँहरू सबै नेताहरूले गरे गर्नुहोला। म चाहिँ यो मध्यावधि गर्ने पनि गर्नेवाला पनि छैन, म यो काममा अगाडि बढ्नेवाला पनि छैन। म यहाँहरूलाई के निवेदन गर्छु भने यदि आउनु सकेन, यदि गगन कुमार थापा नेपाली काङ्ग्रेस साँच्ची नै सभापति यदि यो टिममा आउनु सकेन, यो टिमलाई हाम्रो परिवर्तन के हाम्रो उसलाई सम्मान गर्नु सकेन भने तपाईँहरू जानु होला। म गगन थापालाई चाहिँ नेपाली काङ्ग्रेस पार्टी सभापति मानेर म जाने होला छैन, यो तपाईँ ढुक्क परेर बस्नु होला। होइन भने हामीले यति मान्नु भएन भने सकेन, मान्नु भएन भने हामीले 15 होइन, हामीले 5 छोडेर 5 झिकेर 1 चाहिँ गर्नुपर्छ। हामीले हाम्रो यो भेलाले 5लाई छोडाएर 1 गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। म आज यो भेलामा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, म यहाँहरूलाई स्वागत गर्छु। र आज राति भरे बेलुका सपनामा हाम्रो चाहिँ आदरणीय नेता सभापतिज्यूहरू सम्झेर म उहाँहरूलाई अनुरोध गर्छु, भरे बेलुका राति गगन थापालाई सपनामा गएर त खुरुक्क मिल्नु जा भनेर त्यो भन्नुहोस् भन्ने म शुभकामना दिन्छु। बिदा हुन्छु, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।
धेरै कुराहरू आइसकेको छ वक्ता साथीहरूको। हामी आपसमै अलिअलि अविश्वास पैदा हुने काम हाम्रो कारणले भइराखेको छ। सबभन्दा पहिला हामी आफू नेतृत्व लगभगमा रहेको वा नेतृत्व गरिरहेकाहरू पहिला हामी आफू ठिक ठाउँमा हुनुपर्छ भन्ने आज सन्देश दिएको छ। र केही दिन अगाडि मात्रै 19 जना केन्द्रीय सदस्यहरू जो हामीसँग बोलेर साथीभाइले मञ्च व्यवस्था गरिदिने, बोलिदिने अनि त्यही आधारमा अन्त चोर्न पाउने भइरहेछ। त्यस कारणले मेरो आज प्रस्ताव छ, यस्ता किसिमका कार्यक्रमहरूमा सबभन्दा पहिला वक्ताले, नेताहरूले म यो टिमको भावनालाई बिर्सिन्न र म कहिल्यै छोड्दिनँ, अन्तिमसम्म म लड्ने प्रयास के लड्ने काम गर्छु र म अन्त चाहिँ के जान्न भन्ने हुन्थ्यो त्यो शब्द चाहिँ म प्रयोग गर्दिनँ, जान्न भन्ने किसिमले प्रतिज्ञा गर्नुपर्छ। म चाहिँ अन्तिम गगन थापाजीको त सबभन्दा पहिलादेखि विरोधी म हुँ, बाहिरभित्र सबै ठाउँमा, र म हाइज्याक गरेर पार्टी कब्जा गरेको मात्रै होइन, गराइएको छ एउटा पात्र बनाएर। त्यस कारणले उहाँसँग गलत तरिकाले लत्रेर झुकिएर सबै साथीभाइको सहमति नभइकन त्यो वातावरण नबनिकन म त्यहाँ जाने छैन। म तपाईँहरूको साथमा सधैँभरि लड्नेछु, जसरी हिजो लडेको हुँ त्योभन्दा बढी म लड्नेछु। अब यहाँ कुरा आएको छ वार्ताको। मैले सुरुमै केन्द्रीय सदस्य, निवर्तमान केन्द्रीय सदस्य भन्नु पर्यो अहिले सदस्यज्यूहरूको हाम्रो समूहको मिटिङमा मैले त्यही बेलामा भनेको थिएँ कि मैले के भनेको थिएँ भने वार्ता तागतसँग हुन्छ, वार्ता शक्तिसँग हुन्छ, वार्ता क्षमतासँग हुन्छ। लुते लाउरे र हुत्ती नभएकासँग वार्ता हुँदैन। त्यो हुत्ती कायम गर्नका लागि, शक्ति कायम गर्नका लागि प्रदेश मात्र होइन, केन्द्र, प्रदेश र 77 जिल्लामा हामीले त प्रतिनिधिहरू पठाएर खटाउनु पर्नेछ र आवश्यकता परेर भातृ संस्थाहरूको यही हविगत हुन थाल्यो भने म युवा साथीहरू सम्बन्धित सबै साथीहरूलाई भन्न चाहन्छु, आवश्यकता पर्यो भने हिजो गगन थापाजीले हरेक भातृ संस्थामा यो चाहियो र ऊ चाहियो भनेर माग्नुहुन्थ्यो। हाम्रा नेताहरूले सभापति शेरबहादुर दाइकै कुरा गरौँ, त्योभन्दा अगाडि गिजा दाजु कुरा गरौँ, सबैलाई बाँडेर मिलाएर गर्ने गर्नुभएको थियो चुनाव नभएको परिस्थितिमा। अहिले एकल तरिकाले गर्नुभएको छ। आवश्यकता पर्यो भने मेरो त क्लियर धारणा छ, यहाँ एकताको लागि हामी प्रयास गरिरहेछौँ, एकताको लागि गरौँ भनिरहेछौँ। एकताको शर्त के हो? म आजै निवेदन गर्न चाहन्छु सबैलाई कि यो अहिले क्रियाशील सदस्यता अद्यावधि गर्ने जुन कुरा छ यो सबभन्दा पहिला खारेज गर्नुपर्छ, शर्तभन्दा पहिला यो हुनुपर्छ। त्यसपछि आएर क्रियाशील सदस्यता छानबिन कमिटी हुन सक्ला, शेरबहादुर देउवा दाई समूह, डाक्टर शेखर कोइराला समूह, अरू यहाँ अरू समूह सबैलाई मिलाएर त्यो छानबिन कमिटी बन्नुपर्छ र त्यसले त्यो निर्धारण गरेको निर्णय गरेको क्रियाशीलले मात्रै अधिवेशनमा जान पाउनुपर्छ। र अर्को कुरा, अहिले क्रियाशील यो चाहिँ अधिवेशनका बारेमा दुईटा मिति घोषणा भएको छ, हाम्रो पक्ष र उतापट्टि पक्ष, दुईटै मितिलाई क्यान्सल गरेर अर्को मिति तय गरेर अनि सामूहिक भावनाले चाहिँ त्यो अर्को अधिवेशनमा 15औं अधिवेशन जानुपर्छ, त्यो शर्त हुनुपर्छ।
अब होइन भनेदेखि चाहिँ साथीहरूले शङ्का गर्ने कुरा नि ठिकै हो। मैले त पहिला पनि भने, अहिले कान्छारामजीले भने जस्तो बोले छुच्चो हुनुपर्छ, यता पनि वार्तामा आफै कुदिया छ, उता पनि मेरो सिट चाहिँ सुरक्षित गरिदेऊ है भनेको छ, अनि भेटाए दौडिहालेको छ, कुदिहालेको छ, कारवाही गर्नुपर्ने बेलामा गरेको छैन। हामीले चाहिँ त्यो विशेष महाधिवेशनको हस्ताक्षर कृत्य छ, रुजु गरौँ भनेर पटक पटक नेताहरूलाई भन्यौँ, होइन यो नगर्ने नगर्ने भनिदिएको छ, यता पनि मिलेको छ उता पनि मिलेको छ, त्यसकै परिणाम अहिले भएको हो। र अब जाँदाखेरि हामीले सशक्त रूपमा लाग्नुपर्ने हुन्छ। कुरा क्लियर छ। अहिले नेपाली काङ्ग्रेस पार्टीलाई तहस नहस गरेर यो देशबाट प्रजातन्त्र समाप्त गर्ने, प्रजातन्त्रवादीहरूलाई कत्लयाम गर्ने र भित्र बाहिरकाहरूले जुन जुन ढङ्गले यहाँ राजनीति गर्न खोजेका हुन् त्यो कुरा त्यो स्वार्थ सिद्ध गर्ने हो। र हाम्रा विशेष महाधिवेशनबाट पनि जुन कृत्रिम तरिकाले साथीहरू आउनु भएको छ, त्यो कृत्रिम तरिकाले आएको पनि आउनु भएको मात्रै होइन, ल्याइएको छ। ल्याइएको कारणले गर्दाखेरि उहाँका हजुरबाबुहरूले सजिलोसँग काङ्ग्रेससँग मिल्न र एक ढिक्का हुन दिँदैन। त्यस कारणले पनि उहाँहरू चाहनु पनि हुन्न। सधैँभरि चुनाव जितेको कहिले नहारेका मान्छेको नेतृत्वमा चुनाव लड्दा जनता कहाँ मुख देखाउन हुँदैन, चुनाव हार्छ भन्ने। हाम्रो पदाधिकारीहरू दुई पटक मध्ये एकजना दुई पटक पार्टी चुनावमा सभापति हारेका, त्यो सभा जिल्ला सभापति संसदीय चुनावमा दुई पटक हारेका, जुनसुकै टिकट पाउँदैन चुनाव हारेका जति नेता भएर अहिले चुनाव गराएको छन्, कहाँ जित्छ चुनाव? जित्ने जित्नेलाई चुनाव टिकट दिएन भन्नुहुन्छ तपाईँहरू। जित्ने जित्नेलाई दिएर ऊ हार्नेहरूको समूहले जित्नेलाई टिकट दिन्छ? दिँदै दिँदैन नि। त्यस कारणले गर्दाखेरि त्यो कल्पना गर्न सकिँदैन। त्यस कारणले हामीले जे जे भने पनि तागत सञ्चित गर्ने हो। तागत सञ्चित गर्नका लागि हामी इमान्दारीपूर्वक र हामीभन्दा सिनियर नेताहरू इमान्दारीपूर्वक अगाडि बढेको खण्डमा अहिले सशक्त रूपमा देशभरि हाम्रो टिमलाई अथवा हाम्रो समूहलाई सहयोग गर्ने भावना व्यापक रूपमा छ। सिनियर नेता पनि हामीसँग धेरै हुनुहुन्छ, युवाहरू हामीसँग धेरै हुनुहुन्छ। खास काङ्ग्रेसहरू जसले काङ्ग्रेस अन्तिमसम्म पनि केही नपाए पनि मलाई काङ्ग्रेस भए हुन्छ भन्नेहरू पनि हामीसँग बढी हुन्छ, हामीसँग हुनुहुन्छ। त्यस कारणले त्यो हिसाबले हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। र अन्तमा म भन्न चाहन्छु, यदि टेर्दै टेरेन, मान्दै मानेन भने त्यसको उपाय के त? यही प्रश्न अहिले खड्केको छ। त्यसको जवाब हामीले दिन सक्नु पर्दछ। म त सानो मान्छे हुँ, मलाई सोध्नुहुन्छ भने म कमसेकम एउटा जिल्ला त म जिम्मा ल्याउला नि। मेरो जिल्ला तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यही पुर्याउन सक्छु। र आवश्यकता पर्यो भने हिजो पनि पार्टी फुटेको हो, एकताको लागि सारा प्रयास गर्दा पनि सम्भव भएन भने, बाटो फरक भएछ भने पनि काङ्ग्रेस र काङ्ग्रेसी भावना यो देशको प्रजातन्त्र जोगाउनका लागि र सबै खालको काङ्ग्रेसप्रतिको गिर्द दृष्टिलाई समाप्त गरेर जनताको एउटा मनोबललाई बढाएर देशमा लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत रूपमा विकास गराएर काङ्ग्रेसले एउटा इतिहास कायम गरेर हामीले यत्र नेताहरूको फोटो अगाडि राखेका छौँ, तर हुत्ती देखाउन सकेका छैनौँ, बुद्धि देखाउन सकेका छैनौँ। त्यो गर्नका लागि आवश्यकता पर्यो भने बाटो फरक भएछ भने पनि जो दौडिन सक्छ उही पुग्ने हो अगाडि। त्यसकारण त्यो हिम्मतका साथ कुरा लुकाउनु पर्ने काम छैन, त्यो तरिकाले अगाडि बढ्न सक्नुपर्छ। यदि हाम्रा नेतृत्वले त्यो गर्न खोज्नु भएन भने दौडिने मान्छे अर्को निक्लिन्छ, त्यो पनि म यो ठाउँबाट निवेदन गर्न चाहन्छु। जय नेपाल।
धन्यवाद। मैले पहिला पनि नाम लिइसकेँ। नेपाली।
आवश्यक छैन। हामीले खोजेको पार्टी विभाजन गर्न, पार्टीलाई अहिलेको अवस्थाबाट पार्टीलाई फुटाउन खोजेको हाम्रो कतै पनि मकसद होइन। तर यो विशेष महाधिवेशनका नाममा जुन उहाँहरूले आधिकारिकता प्राप्त गर्नुभएको छ, अहिलेको वर्तमान केन्द्रीय समितिले आधिकारिकता प्राप्त गरेको छ, उहाँहरूकै शब्दमा पनि उहाँहरूकै भाषामा पनि यो 54%हरूको मात्रै भेलाबाट भएको हो भन्ने उहाँहरूकै शब्दमा भनेपछि 46% त त्योभन्दा बाहिर हुनुहुन्छ नि त। भनेपछि त्यो 46% सहितको काङ्ग्रेस बनाउने हो, 100%को काङ्ग्रेस बनाउने हो या आधाको मात्रै काङ्ग्रेस बोकेर हिँड्ने हो? आधाको मात्रै काङ्ग्रेस बोकेर हिँड्दाखेरिको परिणाम त हामीले भोग्यौँ। गएको निर्वाचनले हामीलाई देखायो परिणाम। अब त्यही परिणामको निरन्तरता अर्थात् त्योभन्दा पनि खराब परिणामको निरन्तरता आउने स्थानीय चुनाव र प्रदेशको चुनावमा भयो भने काङ्ग्रेसको अवस्था के हुन्छ, काङ्ग्रेस कार्यकर्ताको मनोबलको अवस्था के हुन्छ? त्यसले गर्दा राजनीतिमा मान्छे सबै मान्छे स्वाभिमानका लागि लाग्छ। स्वाभिमान पूर्ण ढङ्गले, सम्मानजनक ढङ्गले पार्टी एकता गरेर जाने, पार्टीभित्रका सम्पूर्ण साथीहरूलाई समेटेर जाने दायित्व अहिलेको संस्थापन पक्षको हो। र त्यो कुरामा संस्थापन पक्ष लाग्छ कि लाग्दैन? संस्थापन पक्षको अहिलेसम्मको क्रियाकलाप हेर्दा त्यो अवस्था देखिन्न। उहाँहरूले चुज एन्ड पिक, आफूलाई मन परेको मान्छे टिप्दै केन्द्रीय समितिमा राख्दै गरेको देखियो। यो 19 जनाको नियुक्तिले पनि त्यो देखायो। र त्यसले गर्दाखेरि तपाईँलाई के छ भने यो अवस्थाले काङ्ग्रेस समग्रमा एक हुने अवस्था छैन। आजको उपस्थिति हेर्दाखेरि पनि यत्र साथीहरूलाई त चित्त बुझेको रहेनछ नि, यत्र मान्छेहरूलाई त चित्त बुझेको रहेनछ नि त यो निर्णय। भनेपछि काङ्ग्रेस यो ढङ्गले एक भएर जान सक्दैन। स्वाभिमान बेचेर कोही पनि राजनीति गर्न सकिँदैन। त्यस कारणले गर्दा सबैको स्वाभिमान र अस्तित्व रहने गरी पार्टीका नेतृत्वहरूसहितको एकता नै पार्टी एकताको सन्देश हो। त्यो कुरा हाम्रो पार्टीभित्र भएकै हो। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको एकता गर्दाखेरि पनि सम्मानजनक ढङ्गले गिरिजाप्रसाद कोइरालाले दुवै पक्षलाई मिलाउनु भएको थियो। त्यो मोडल हामीसँग अहिले पनि छ, त्यही मोडलमा पनि मिलाउन सकिन्छ। यो अहिलेको केन्द्रीय कार्य समितिलाई यो महाधिवेशन तयारी समितिको रूपमा रूपान्तरण गर्न सकिन्छ। केही सदस्यहरू बढेर केही फरक पर्दैन र सबैको सम्मानजनक ढङ्गले यदि उहाँहरूले सबैलाई समेट्ने कोसिस गर्नुभयो भने आगामी स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा राम्रो परिणाम हासिल गर्न सकिन्छ। होइन भने अस्तिको चुनावबाट फागुन 21 को चुनावभन्दा पनि खराब परिणाम हामीले बेहोर्नु पर्नेछ। र उहाँहरूलाई पनि म एउटा कुरा सम्झिन आग्रह गर्दछु, तीनवटा चुनाव निरन्तर हारिसकेपछि त्यो नेतृत्वको पनि के अर्थ रहला र त्यो कति फेलियर होला भन्ने कुरा चाहिँ महसुस गर्नलाई म आग्रह गर्दछु। र अन्तिममा यो पार्टीमा विभिन्न कालखण्डमा लगानी गरेर आफ्नो सारा जीवन उत्सर्ग गरेर आउनुभएका, लगानी गरेर आउनुभएका नेतृत्वहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। सबै साथीहरूको रगत पसिना यस पार्टीमा भिजेको छ र सबैलाई समेटेर अगाडि बढ्छु भन्ने धारणाले मात्रै काङ्ग्रेसलाई सुदृढ र बलियो बनाउन सक्छ। अन्यथा म एक्लै हिँड्छु भन्ने प्रयास कसैले पनि गर्यो भने त्यसबाट उत्पन्न हुने परिणाम अत्यन्तै निराशाजनक र पार्टीको लागि प्रत्युत्पादक हुनेछ भन्ने कुरा बुझिदिन म अहिलेको संस्थापन पक्षलाई आग्रह गर्दै बिदा हुनुभन्दा अगाडि एउटा कुराको विकल्पको बारेमा सोच्न पनि म नेताहरूलाई आग्रह गर्छु। यदि हामीले भने जस्तो उनीहरूले त्यसमा तयार भएनन् भने हामीले गर्ने चाहिँ के हो, त्यो विषयमा पनि हामी निर्णयमा पुग्नु पर्ला। त्यो विषयमा पनि सोच्न आग्रह गर्दै बिदा लिएँ। धन्यवाद। जय नेपाल।
पदमा रहेपछि देखाउनु भएको जुन नीति छ, आज पनि त्यो नीति अगाडि बढाउन सकियो भने, अहिलेको नेतृत्वले सक्यो भने नेपाली काङ्ग्रेसलाई जहाँको त्यहीँ फिर्ता गर्न सक्छ भन्ने हाम्रो अवधारणा हो। त्यसै कारणले हामीले मान्यौँ। अहिले पूर्ववक्ता साथीहरूले भन्नुभयो निर्वाचनले दियो, हामीले मान्यौँ, निर्वाचनमा गयो र त्यो कार्य समितिले गरेको निर्णय पनि हामीले मान्यौँ। प्रधानमन्त्री फोलीको प्रधानमन्त्री गगन थापै भनेर हामीले गाउँ गाउँसम्म नाम त देखायौँ, मुख पनि देखायौँ, तर नतिजा आज हामीले त्यो मुखको र त्यो नामको नतिजा हामीले प्राप्त गर्न सकेनौँ। सबभन्दा महत्त्वपूर्ण कुरा जुन उद्देश्यले जनताले मत दिन्छन् भन्ने आशा, विश्वास र भरोसाले हामीले गाउँमा पुगेका थियौँ, तर त्यो विश्वास, त्यो भरोसा त्यो रहेन। त्यसकारण आज मैले भन्नुपर्दा आज देखिएको, हामीले देखिएका, हामीलाई भनिएका, गाली गरेका कुराहरू पुरानो होइन नयाँ भनेका थियो, भनिएको थियो, नयाँको अनुहार पनि काङ्ग्रेसमा बिकेन भन्ने कुरा चाहिँ म स्पष्ट यहाँ राख्न चाहन्छु। त्यसै कारणले त्यो अनुहार पनि बिकेन, त्यसकारण नेपाली काङ्ग्रेसमा सबैको अनुहारलाई एकै ठाउँमा राख्न सक्यौँ भने काङ्ग्रेस बन्छ। भोलिका दिनमा अहिले आएको राष्ट्रिय राजनीतिमा देखा परेका समस्याहरू आज जनताको भावना काङ्ग्रेसले किन बोलेन? आज विश्व मानचित्रमा भएका घटनाक्रममा काङ्ग्रेस किन बोलिरहेको छैन? आज यी कुराहरूमा प्रश्न उठिरहेको बेलामा काङ्ग्रेस भागेर हिँडेको अवस्था छ। त्यसैले यस्ता भेलाहरूबाट पनि ती कुराहरूको निर्णय गर्न जरुरी छ। विश्व मानचित्रमा घटेका घटनाहरूले प्रत्यक्ष प्रभाव पारेको नेपालको राजनीतिमा नेपाली जनतामाथि परेको प्रभावका कुराहरूलाई, गलत प्रभावका कुराहरू, प्रतिकूल प्रभावका कुराहरूलाई नेपाली काङ्ग्रेसको हरेक तह र तबकाले बोल्न जरुरी छ। त्यो बोल्ने आधिकारिक निर्णय गर्न जरुरी छ। त्यसले मात्र जनमानसमा फेरि नेपाली काङ्ग्रेसले गुमाएको विश्वास, नेपाली काङ्ग्रेसको गुमेको विश्वासलाई फिर्ता गर्न सकिन्छ। आज भनिसक्नु भएको छ, आज जसले भोट हाल्यो नयाँका नाममा, नयाँ पार्टीका नाममा आज रोएर सडकमा बसिरहेको छ। हामीले हालेको मतको कदर भएन, अपमान भयो भनिरहेको छ। होला जनताले मत दिए दिएनन् त्यो अर्को कुरा होला, त्यो इन्भेस्टिगेसनको कुरा होला, तर जनताले आज बोलिरहेका छन् हाम्रो मतको अपमान भयो भनिरहेका छन्। त्यसकारण त्यो मतको अपमानका लागि पनि नेपाली काङ्ग्रेसले हरेक तहबाट, हामीले हरेक तहबाट आवाज उठाउन जरुरी छ। पार्टीका नेतृत्वहरूले आज सबै ठाउँमा भेला गर्नु यो नाजायज होइन, यो भनिरहेको छ। आजको अहिलेको पार्टी, अहिलेको विशेष महाधिवेशनबाट आएको पार्टी नेतृत्वहरूले भनेको कुरा यो गलत हो, भेला गर्न पाइँदैन। हामी दस्तावेज निकाल्न सक्छौँ, हिजो कसले कसले भेला गरेको थियो, के के निर्णय गरेको थियो, को को नेतालाई गाली गरेको थियो, त्यो हाम्रो इतिहासमा हरेक पान्नामा लेखिएको छ। त्यसरी त्यो हामी निकाल्न सक्छौँ। त्यसकारण यो भेला जायज हो, यस्ता भेला पार्टीले गर्न सक्छ, गराउनु पर्छ र अझ पार्टीलाई जागरुक बनाएर लानुपर्छ भन्ने पनि मेरो पनि मान्यता हो। र अन्तमा जाँदा जाँदै पार्टीको नेतृत्वहरू तमाम हामीले पार्टीलाई एक ठाउँमा लैजाने, आफूले विष पिएर भए पनि पार्टीलाई र 15औं महाधिवेशनमा 100% सहभागिताका लागि एक कदम पछाडि हटेर हुन्छ कि के गरेर हुन्छ, एउटा नयाँ बाटोबाट अगाडि बढ्नलाई र पार्टीलाई एकजुटका साथ अगाडि राख्नलाई हामी सबै लागौँ भन्ने पनि मेरो शुभकामना शुभेच्छाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद पूर्व सहमहामन्त्री। कृपया हल बाहिर रहनुभएका साथीहरू, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। कृपया।
यो भेला चाहिँ यो त्यसै अचानक हामीले चाहिँ यो भेला चाहिँ बोलाएको होइन। यो भेलालाई आयोजना गर्नुभन्दा अगाडि हामीहरूले यो 14औं महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्यज्यूहरूसँग पटक पटक छलफल गरेर र धेरै केन्द्रीय सदस्यहरूको भनाइलाई चाहिँ मानेर विधि प्रक्रिया पुरा गरेर त्यतिले मात्रै नपुगेर पनि फेरि केन्द्रीय सदस्य र जिल्ला सभापतिहरू जो एभाइलेबल छन् सबैलाई चाहिँ राखेर छलफल गरेर सबैले चाहिँ एउटा चाहिँ अब सातै प्रदेशमा चाहिँ यो चाहिँ नियमित महाधिवेशन पक्षधरहरूको भेला चाहिँ हुनुपर्छ। प्रदेश स्तरीय गरिसकेपछि त्यसपछि आएर चाहिँ सातै प्रदेशमा सकिसकेपछि फेरि चाहिँ बसेर अनि फर्दर हाम्रो चाहिँ प्लान अफ एक्सन कसरी अगाडि जाने भन्ने कुरालाई लग्नुपर्छ भन्ने योजना अनुसारै यो हामीहरूले आज यहाँ चाहिँ बागमती प्रदेशको सबैको चाहिँ प्रयासबाट चाहिँ हामी यहाँ चाहिँ भेला भएका छौँ। म खास गरेर धेरै लामो कुरा गर्नुभन्दा पनि धेरै यो भेलामा चाहिँ उपस्थित र त्यसपछि आएर चाहिँ बोल्ने क्रममा बोल्ने हाम्रा चाहिँ वक्ताज्यूहरूले चाहिँ धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। एउटा कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी त एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो नि त। यो डेमोक्रेटिक पार्टीमा कस्तो हुन्छ भन्दाखेरि सङ्गठन गर्दाखेरि या चाहिँ भनौँ न अब चाहिँ जुन मुद्दाहरूमा कसको चाहिँ कुन मुद्दालाई प्राथमिकतामा राख्नुपर्छ, अग्रतामा राख्नुपर्छ, कसलाई अलिक पछाडि राख्नुपर्छ भन्ने त्यसमा पनि डिबेट हुन्छ।
तर अब यहाँ त कस्तो भइरहेको छ भन्दाखेरि यो चाहिँ कसैले हतार भयो भन्दैमा, नेतृत्व लिनको लागि हतार भयो भन्दैमा र चाहिँ कसैको चाहिँ यो चाहिँ भनौँ न त्यसमा चाहिँ के हो भन्दाखेरि अब यो आश र चाहिँ यो जुन एउटा चाहिँ भनौँ न यो चाहिँ कस्तो भन्दाखेरि कसैको ब्याकिङबाट यो चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ भनौँ न अब चाहिँ ऐतिहासिक यो चाहिँ आवश्यकता अनुसार जनतालाई अधिकार दिलाउनुको लागि त नेपाली कङ्ग्रेस पार्टी सबभन्दा अग्रिम यो चाहिँ पङ्क्तिमा चाहिँ बसेको र नेतादेखि लिएर कार्यकर्ताहरूले समयमा चाहिँ के हो भन्दाखेरि जनताको अधिकारहरूलाई चाहिँ सुरक्षित गर्नुको लागि राष्ट्रलाई चाहिँ एउटा चाहिँ डेमोक्रेटिक सिस्टमको सेटअपमा हामी चाहिँ आम जनताको जीवन र जीविकोपार्जन सहज गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ धेरै भूमिका खेलेको कुरा म यहाँ चाहिँ त्यसबारेमा चाहिँ विस्तृत रूपमा भन्न चाहिँ म चाहन्न। तर कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टीभित्र विधि प्रक्रिया जुन अपनाउनु पर्ने हो, नेपाली कङ्ग्रेसको नियमअनुसार, विधानअनुसार, नियमअनुसार यो चाहिँ जुन पार्टीले चाहिँ गर्नुपर्ने प्रक्रिया अपनाएर गर्नुपर्नेमा त्यसरी चाहिँ मिचेर यो कसैको चाहिँ यो चाहिँ जुन साथ लिएर यो चाहिँ पार्टीलाई कमजोर गर्नुको लागि विधि प्रक्रिया मिचेर चाहिँ गरेको त्यो रिजल्टलाई चाहिँ के हामीले चाहिँ टुल्लु टुल्लु हेरेर त्यसै बस्नुपर्ने? कोर्टले गर्यो होला, निर्वाचन आयोगले गर्यो होला, तर तपाईँ हामी सबै चाहिँ के हो भन्दाखेरि आज हामीले चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू र चाहिँ पार्टीलाई चाहिँ विभिन्न यो चाहिँ कठिन परिस्थितिमा नेतृत्व गर्ने सभापतिजीहरूको त्यसमा चाहिँ हामीले चाहिँ माल्यार्पण गरेर चाहिँ यो कार्यक्रम हामीले चाहिँ सुरु गरेका छौँ। उहाँहरूले चाहिँ हामीलाई के सिकाउनु भएको छ भन्दाखेरि आफूले चाहिँ भोगिरहेको कुरा, आफूले चाहिँ देखेको कुरा, यो चाहिँ के छ भने देखेको कुरा पनि नदेखेको जस्तो गर्ने, अनि आफूले चाहिँ भोगिरहेको कुरालाई पनि ए के होइन भनेर चाहिँ बसेर त्यसलाई चाहिँ के हो भन्दाखेरि नजरअन्दाज गरेर गर्दाखेरि चाहिँ राम्रो चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि कोर्टको यो चाहिँ जुन लिगल त्यसमा र निर्वाचन आयोगले गरेको एकातिर छ, तर पोलिटिकली तपाईँ हामी सबैलाई थाहा छ नि त, यो विशेष महाधिवेशनमा चाहिँ सिग्नेचर गरेको जिल्ला जिल्लामा चाहिँ साथीभाइहरूले त कतिले त्यो भनिरहेको छ, सिग्नेचर गरेको छैन, सिग्नेचर त्यसमा चाहिँ अकाउन्ट गरेको छ, के रुजी भएको छ र? यसमा चाहिँ के हो भनेदेखि आफ्नो नाममा कसैले फर्जरी गरेको छ र त्यही फर्जरीको नाममा चाहिँ पार्टी कब्जा गर्न पाउने भयो भने त यहाँ चाहिँ के छ भन्दा कुन चाहिँ पार्टी राम्रोसँग चाहिँ सञ्चालन हुन सक्छ। त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ सबै यो चाहिँ 77 जिल्लाकै जिल्ला सभापति, जिल्ला कार्य समितिका र चाहिँ भनौँ क्षेत्रदेखि लिएर सबैले चाहिँ भोगेको कुराहरू त यो चाहिँ गर्न नहुने काम गरेको कुरालाई त हामीले त भन्न सक्नु पर्यो नि त। यो डेमोक्रेटिक पार्टीमा चाहिँ के हो, त्यसले चाहिँ कसैले चाहिँ जबरजस्त गरेर चाहिँ यो चाहिँ के हो भन्दाखेरि अब रिजल्टलाई चाहिँ उल्टायो भने हामी चुप लगाएर चाहिँ बस्नुपर्ने, त्यो कहाँबाट हुन्छ? त्यो कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई अझ यो चाहिँ के छ भन्दाखेरि व्यवस्थित सुव्यवस्थित गर्नुको लागि अबको चाहिँ के छ भन्दा समयको चाहिँ माग चाहिँ हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ भनौँ न लोकतन्त्रको मूल्य मान्यता, त्यस्तै गरिकन चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ राष्ट्रको चाहिँ सार्वभौम सत्ता, यो चाहिँ जुन नेसनको चाहिँ सोभरेन्टीको विषयलाई लिएर अहिले चाहिँ जुन रूपमा चाहिँ यो विशेष महाधिवेशन गरिसकेपछि र निर्वाचनको चाहिँ रिजल्ट आइसकेपछि त्यो नतिजाबाट चाहिँ बनेको सरकारले चाहिँ जुन किसिमले यो चाहिँ भनौँ न अलोकतान्त्रिक किसिमले चाहिँ जुन आफ्नो चाहिँ गतिविधिहरू चाहिँ अगाडि बढाइरहेको छ, त्यसमा चाहिँ के त्यसमा हामी चाहिँ यो चाहिँ म्यान्डेट दिएको भनेर चाहिँ हामी चाहिँ चुप लाएर बस्नुपर्ने कुरा के हो भन्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ के हो भन्दाखेरि युनाइटेडली अगाडि बढाउनुको लागि हो। अघि बोल्ने क्रममा पनि धेरै वक्ता साथीहरूले भन्नुभएको छ, यो रुजी गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो भनेर भनेको छ। तर हाम्रो त कस्तो हो भन्दाखेरि फिलिङ चाहिँ पार्टीले चाहिँ युनाइटेडली नै अगाडि लग्नुपर्छ, अलि असन्तोष गरे पनि यसलाई म्यानेज गर्न सकिन्छ भन्दा भन्दै यो चाहिँ के हो भन्दाखेरि अहिलेको यो अवस्थामा हामी पुगेका छौँ। अब चाहिँ के हो भन्दाखेरि करेक्सन हामीले चाहिँ गर्ने कि नगर्ने, ल भइहाल्यो भनेर चुप लाएर बसेर यो चाहिँ के हो भन्दाखेरि जे मन लाग्यो त्यही गर्न दिने हो भने त यहाँ त सिस्टमै यो चाहिँ के छ भन्दाखेरि डेमोक्रेटिक सिस्टमको त्यसमा पनि प्रश्न चिन्ह खडा हुने भयो। त्यस्तै गरिकन राष्ट्रियताको सवालमा पनि यहाँ प्रश्न चिन्ह चाहिँ खडा हुने भयो। त्यो कारणले गर्दाखेरि राष्ट्रियतालाई मजबुत गर्नको लागि र प्रजातन्त्रलाई पनि संस्थागत गर्नको लागि नेपाली कङ्ग्रेस पार्टी चाहिँ इन्ट्याक्ट भएर चाहिँ युनाइटेडली अगाडि बढ्नुपर्छ भन्ने त्यो भयले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि अहिले पनि यो पार्टीलाई चाहिँ युनाइटेडली नै लग्नको लागि हामीले चाहिँ त्यसमा चाहिँ प्रयास हामीले चाहिँ गरिरहेका छौँ। र तपाईँ हामी सबैले चाहिँ बुझेका छौँ कि यो चाहिँ पार्टी डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीमा चाहिँ आफूलाई चाहिँ यो चाहिँ कसैले चाहिँ कुनै ठुलै नेता किन नहोस्, यो चाहिँ विधि नियम मिच्यो भने चाहिँ त्यसमा आवाज त हामी उठाउँछौँ नि त। मैले भने नि मै एक्जाम्पल छु। यो चाहिँ दशौँ महाधिवेशनमा यो चाहिँ जुन भनौँ न यो चाहिँ मैले चाहिँ यो आवाज पार्टीलाई विधिसम्मत नियमसम्मत र चाहिँ संस्थागत रूपमा चाहिँ यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने आवाज त उठाएको हो नि त। आवाज उठाउनु पाउँछ, नेताहरूले गरेको कुरामा चित्त नबुझेको खण्डमा चाहिँ डेमोक्रेटिक प्रोसिडियरबाट चाहिँ हामीले चाहिँ के अरे विरोध जनाउने हो। अहिले पनि के हो भन्दाखेरि यो जुन गतिविधि अहिले चाहिँ भइरहेको छ त्यो त राम्रो चाहिँ भइरहेको छैन नि त। त्यो कारणले गर्दाखेरि अहिले हामीहरूले यो खास गरेर हामीलाई चाहिँ कसैको दया माया हामीलाई चाहिँ चाहिएको होइन, स्पेसल प्रिभिलेज कसैसँग चाहिँ हामीले मागिरहेको होइन। तर 15औँ महाधिवेशन चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई एकताबद्ध गराउनुको लागि यो चाहिँ युनाइटेड नेपाली कङ्ग्रेस बनाउनुको लागि यो एउटा अवसर हो। त्यो अवसरबाट चाहिँ के हो भन्दाखेरि यो विशेष महाधिवेशन पक्षधर र चाहिँ नियमित महाधिवेशन चाहिँ पक्षधर दुवैलाई चाहिँ के छ भन्दाखेरि भरपर्ने किसिमको एउटा चाहिँ संयन्त्र यो चाहिँ 15औँ महाधिवेशन गर्नुको लागि एउटा चाहिँ मेकानिजम डेभलप गरेर दुवै पक्षले चाहिँ स्वीकार्य हुने फ्री एन्ड फेयर यो चाहिँ के हो भन्दाखेरि 15औँ महाधिवेशन गर्नुको लागि हामीले चाहिँ भनिरहेका छौँ। पार्टी युनाइटेड गर्नुको लागि त यो विशेष महाधिवेशनले जुन तौरले चाहिँ अहिले चाहिँ आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाइरहेको छ, त्यो गतिविधि त के हो भन्दाखेरि पार्टीलाई युनाइटेडली अगाडि बढाउने वातावरण बनाउने भन्दा पनि त्यसमा चाहिँ अझ यो चाहिँ के छ भने खादल बढाउने काममा चाहिँ लागिरहेको कुरा देखिरहेको छ। अब भनौँ न साथीभाइहरूलाई चाहिँ अब नोमिनेट गरेर गर्ने कुरा के हो भन्दाखेरि यो पोलिटिक्समा यो कस्तो छ भन्दाखेरि यो चाहिँ वर्कर्सहरूलाई लिडर्सहरूलाई तान्दैमा नत्र त पञ्चायती सिस्टम त कहिले अब समाप्तै हुँदैन थियो नि त। त्यस बेला पनि त काङ्ग्रेसकै नेताहरूलाई चाहिँ लिएको हो नि। तर कुरा के हो भन्दाखेरि सिरियसली चाहिँ पोलिटिक्सलाई चाहिँ बुझ्ने हामी तपाईँ हामी जस्तोले चाहिँ के हो भन्दाखेरि जुन मूल्य मान्यताको लागि चाहिँ हामीले चाहिँ राजनीति गरेका छौँ, त्यो मूल्य मान्यतामा चाहिँ खलल पुग्ने गरिकन चाहिँ कसैले गर्छ भने त्यसमा चाहिँ के हो भन्दाखेरि यो ठिक भएन भनेर चाहिँ आवाज उठाउन सक्ने त्यो साहस हामीमा चाहिँ हुनुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। मैले भने नि एक्जाम्पलकै रूपमा हाम्रा धेरै नेताहरूले चाहिँ धेरै यो चाहिँ किसिमको चाहिँ दुःख कष्ट सहनु भएको छ। मैले भने म त कस्तो भन्दाखेरि यो 17 सालको यो कु हुँदाखेरि म त सानै अब केटा अब थिएँ, 4-5 वर्षको मात्रै थिएँ। 17 सालदेखि 46 सालसम्मको फेजमा यो चाहिँ आदर्शको राजनीति गर्ने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ परिवारका सदस्यहरूले र नेताहरूले कतिको यो चाहिँ कस्तो चाहिँ झेल्नुपर्छ भन्ने कुरा त्यो त आफै पनि भुक्तभोगी भएको कारणले गर्दाखेरि यो अहिलेको यो चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई यो चाहिँ जुन रूपमा चाहिँ एउटा गलत बाटोमा गइरहेको त्यो गलत बाटोमा गइरहेको पार्टीलाई यो चाहिँ करेक्सन गरेर ठिक बाटोमा चाहिँ लग्नको लागि मैले भने मैले गर्न सक्ने त्यसमा फेरि म एकदम क्लियरली मैले भनिरहेको छु। मैले यो राजनीतिमा लाएर मैले चाहिँ के हो भन्दाखेरि दुःख पनि त्यतिकै पाएको छु, तर मैले चाहिँ के छ भने अवसर पनि त्यतिकै पाएको छु। मैले हुनु बाँकी भनेको मैले भने मेरो त कति छ र, म त ग्रासरुट लेभलदेखि नै यहाँ कहाँसम्म पुगेको छु भन्दाखेरि अब चाहिँ अब प्रधानमन्त्री एउटा चाहिँ बस्नु के बन्नु बाँकी छ, यतातिर पार्टी सभापति अरू त सब म चाहिँ भइसकेको छु। त्यो कारणले गर्दाखेरि एउटा कुरा के हो भन्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब आफैले मात्रै पाएर अब चित्त बुझाएर बसौँ भनेर त भएन नि त। बाँकी भएको समय चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टीलाई जुन रूपमा चाहिँ मैले चाहिँ यो चाहिँ अपर्च्युनिटी मैले चाहिँ पाएको छु, त्यो अवसरहरू चाहिँ के हो भन्दाखेरि नयाँ जेनेरेसन मौका नपाएकाहरूले पनि त पाउनु पर्यो नि भनेर मेरो चाहिँ रेस्पोन्सिबिलिटी त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के हो भन्दाखेरि कसैको त्यसमा चाहिँ यो चाहिँ लोभ, यो चाहिँ त्यसमा चाहिँ डर त्रासमा नगइकन म चाहिँ के हो भन्दा पार्टीलाई ट्र्याकमा चाहिँ लग्नुको लागि मेरै नेतृत्व हुनुपर्छ भन्ने पनि छैन मैले भने, तर चाहिँ साथीभाइहरू सब मिलेर गरेर अगाडि बढौँ। र यति भन्दै म फेरि पनि के भन्छु भन्दाखेरि यो अहिलेको यो गभर्मेन्टको कस्तो भइरहेछ, पार्लियामेन्टको अब चाहिँ सबै हामीले चाहिँ प्रोसिडिङ कसरी भयो भन्ने कुरा देखिरहेछ। यो चाहिँ के हो भन्दाखेरि केही भएन केही भएन पुरानाले गरेन भनेर भन्ने, अनि यो चाहिँ धेरै यो चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ बढी चाहिँ यो चाहिँ पोलिटिसाइजेसन भयो भनेर भन्ने, अनि पोलिटिसाइजेसनबाट चाहिँ टाढा लग्नको लागि भनेर चाहिँ अनि चाहिँ आफ्नो चाहिँ मान्छेहरू चाहिँ भर्ती गरेर यो चाहिँ के चाहिँ राजनीतिबाट मुक्त हुन्छ र यो युनिभर्सिटीको कुरै ल्याउँ, अरू सङ्घ संस्थाहरूको चाहिँ कुरा ल्याउँ, भइरहेको छ नि त। त्यति मात्रै होइन, फेरि पनि यो सुकुम्बासीहरूको विषयलाई लिएर पनि जुन रूपमा यो सरकारले चाहिँ यो चाहिँ काम अगाडि बढायो, यो त विधि प्रक्रिया पुरा गरेर गर्नुपर्ने हो नि त। भूमि आयोगको चाहिँ रिपोर्ट लिनु पर्यो, यो चाहिँ जुन सङ्कलन गरेको डाटालाई चाहिँ लिनु पर्यो, को सुकुम्बासी हो, को सुकुम्बासी होइन, को भूमिहीन हो, त्यो सब हेरेर क्याटेगोराइज गरेर अलि एक्सनमा गएको भए राम्रो हुन्थ्यो। तर अहिले चाहिँ के हो भन्दाखेरि एकदम पपुलर गभर्मेन्टको काम यो चाहिँ जनतालाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ केही त्यो चाहिँ पिपुलको एउटा चाहिँ के मानवीय दृष्टिलाई पनि केही वास्ता नगरिकन चाहिँ गर्दो रहेछ भन्ने कुरा देखाएको छ। यो राम्रो कुरा भइरहेको छैन भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र हाम्रो चाहिँ मेन कुरा के हो भन्दाखेरि यहाँ धेरै साथीहरूले चाहिँ भनिराख्नु भएको छ, तपाईँहरूले फेरि चाहिँ स्ट्यान्ड अन्तिमसम्म लिने हो कि होइन भन्ने चाहिँ डर पनि तपाईँहरूले चाहिँ शङ्का तपाईँहरूलाई लागिरहेको छ। तर एउटा कुरा तपाईँ हामी सबैले चाहिँ के ढुक्क हुनुहोस् भन्दाखेरि जुन हामीहरूले चाहिँ यो चाहिँ केन्द्रीय कार्य समितिको यो चाहिँ 14औं महाधिवेशनबाट निर्वाचित यो चाहिँ जुन 14औं महाधिवेशनले योबाट निर्वाचित केन्द्रीय कार्य समितिबाट सर्वसम्मतबाट यो चाहिँ महाधिवेशन गर्नेको तिथिमिति तोकिसकेको कारणले गर्दाखेरि र तिथिमिति तोकिसकेको कारणले गर्दाखेरि प्रक्रिया अगाडि बढाएर तत्कालीन महामन्त्रीको चाहिँ नेतृत्वमा यो क्रियाशील सदस्यताको नवीकरण र चाहिँ वितरण चाहिँ भएको कारणले गर्दाखेरि अब अहिले आएर चाहिँ के हो भन्दाखेरि विशेष महाधिवेशन गरिसकेको र चाहिँ आफ्नै पकडमा चाहिँ राख्नुको लागि फेरि यो चाहिँ के छ भन्दाखेरि अध्यावधिक गर्ने, यो डिजिटलाइजेसन गर्ने भनेर डिजिटलाइजेसन त गर्न प्रोसेस त सुरु त पहिलेदेखि भइसकेको हो नि। यो डिजिटलाइजेसन गर्नको लागि 2-3 महिना अगाडि मात्रै यो चाहिँ के हो भन्दा नवीकरण गरेको, नयाँ वितरण गरिसकेको क्रियाशील सदस्यतालाई फेरि पनि चाहिँ गर्नुपर्ने किन? 15 महाधिवेशन भएकै छैन। 15 महाधिवेशनलाई क्रियाशील यो सदस्यताको नवीकरण र नयाँ वितरण भइसकेपछि फेरि पनि चाहिँ किन गर्नुपर्ने त भन्दाखेरि त्यही हो, जसरी विशेष महाधिवेशन त्यो कब्जामा लियो, अब पार्टीलाई चाहिँ फेरि यो चाहिँ 15 महाधिवेशन गरेको जस्तो गरेर कब्जामा लिनलाई चाहिँ गरेको हो। यसमा चाहिँ के हो भन्दाखेरि यसमा हामीहरूले चाहिँ हाम्रो महत्त्वलाई चाहिँ क्रियाशील सदस्यहरूले पनि त बुझ्नु पर्यो नि त। के हाम्रो चाहिँ के स्वाभिमानी नभएको? यो चाहिँ 15 महाधिवेशनको लागि पहिले पनि भरिसकेको, फेरि भर भन्दैमा चाहिँ हामी चाहिँ भर्नुपर्ने कसैको इन्ट्रेस्टको लागि। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ सबैले चाहिँ ख्याल चाहिँ गर्नुपर्छ। यसमा चाहिँ हामी चाहिँ अडेग भएर गरिसकेको कारणले गर्दाखेरि फेरि चाहिँ हामी चाहिँ अध्यावधिक अहिले गर्न जरुरत छैन भनेर चाहिँ भनिसकेपछि त्यसमा किन हामीले चाहिँ यसमा चाहिँ चिन्ता लिएर चाहिँ हामी बस्ने भने नि हामी चाहिँ गरौँला। मैले भने यो सातै प्रदेशमा चाहिँ अब सुरु हुँदैछ, यो चाँडै नै सकिन्छ। त्यसपछि चाहिँ बसेर फेरि चाहिँ हामीले चाहिँ भनिरहेको छु पार्टी युनाइटेडली अगाडि बढाउनुको लागि हाम्रा चाहिँ कुराहरू, मुद्दाहरू, इस्युजहरू के के हो भन्ने चाहिँ कुरा हामीले चाहिँ राख्दै गइरहेका छौँ। त्यसमा चाहिँ भएन भने त्यसपछि फेरि बसेर के कसो गर्नु पर्ला त्यो त गरिहाल्छौँ नि हामीहरूले। त्यसमा चाहिँ सबै ढुक्क रहनुहोस्। र म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन यो सबै मिलेर यो बागमती प्रदेशको स्तरीय जुन भेला भएको छ, यो भेलाको सफलताका साथ यसलाई सम्पन्न गराउनमा जसले जसले चाहिँ भूमिका खेल्नुपर्छ सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद।
तपाईँहरूकै रोबरमा, तपाईँकै सहकार्यमा चाहिँ बसिराख्नु भएको छ। किनभने हामी काङ्ग्रेसी हौँ, हामीमा कुनै किसिमको विभेद छैन, हामी सबै साथीभाइ नै हो। तर आज एउटा प्रश्न हाम्रा चाहिँ अमरत्व प्राप्त गरेका नेताहरूको तस्बिर तपाईँको सामी हुनुहुन्छ, उहाँहरूको आत्माले हामी सम्पूर्ण काङ्ग्रेसलाई प्रश्न गरेको अवस्था छ। अहिले 60 साल क्रान्तिदेखि यहाँसम्म आउँदाखेरि कैयौँ शहादत भयो, कैयौँ नेताहरू त्याग तपस्या बलिदान पश्चात आज हामीले सङ्घीय लोकतन्त्र नेपालको संविधान प्राप्त गरे र आज हामी सबै नेपालका जो माओवादीदेखि लिएर राजन मान्नेदेखि लिएर अहिलेका नयाँ पार्टीहरूलाई हामी यो ठाउँमा पुर्याउन हामी सफल भयो, त्यो हाम्रो सफलता हो। तर आज हामीमाथि प्रश्न उहाँले के गरिरहेको छ भने काङ्ग्रेस यो अवस्थामा किन पुग्यो? आज काङ्ग्रेस त्यत्रो इतिहास बोक्ने पार्टी आज हामी किन यो अवस्थामा गुज्रने अवस्था आयो भन्ने प्रश्न हामीमाथि सोधिरहेको छ। त्यसको जवाफ आज हामीले दिनुपर्छ र त्यसको केन्द्रबिन्दु भनेको आज जुन राष्ट्रिय एउटा एकता, पार्टीभित्र एकताको हामीले जुन खोजिरहेको छ त्यसको केन्द्रमा अहिले प्राविधिक रूपमा सभापति भएका माननीय गगन थापाजी हुनुहुन्छ। आज उहाँ विशेष महाधिवेशनबाट चाहिने चयन भएको छ। त्यो विशेष महाधिवेशनमा सम्पूर्ण काङ्ग्रेसको सहभागिता थिएन, प्राविधिक रूपमा उहाँ अहिले सभापति भएको अवस्था छ। तर आज पार्टीलाई एकता गराउने विषयमा हामी उहाँले दबाब दिइरहेको छौँ। पार्टी एकता हुनुपर्छ, काङ्ग्रेस बिग्रेको छ, काङ्ग्रेस अवस्था लथालिङ्ग भएको अवस्थामा र त्यसको बल गगन थापाजीको कोर्टमा छ, सभापति कोर्टमा छ। त्यसैले आज हामी यो भेला मार्फत हाम्रो सभापति गगन थापालाई हामी आग्रह गर्न चाहन्छौँ, पार्टी मिलाउने कुरामा उहाँ लचिलो हुनुपर्छ र यो भेलाले निष्कर्ष निकालेको कुरा उहाँले सम्बोधन गर्नुपर्छ। अनि मात्र पार्टी फेरि आउँदो महाधिवेशनमा नियमित मार्च हामी सबै मिलेर पार्टीले एक ठिक्का बनाएर फेरि अब आउने चुनावमा प्रदेश चुनाव र स्थानीय चुनावमा हामी सहभागी हुन्छ र फेरि पार्टीलाई पूर्व अवस्थामा ल्याउन हामी सफल हुन्छ भन्ने कुरा हामी यहाँ राख्दैछौँ। त्यसैले आज ती नेताहरूप्रति सम्मान व्यक्त गर्नलाई पनि माननीय गगन थापाजीले यसमा पहल गर्नुपर्छ। मलाई के लाग्छ भने हिजो पार्टी फुट्दाखेरि पनि पार्टी सभापति गिरिजाबाबुको पहलमा शेरबहादुर दाई चाहिँ एकताबद्ध भएर फेरि हामी पुरानो अवस्था आउनु सफल भयो। जहिले पनि एकता कुरा गर्दाखेरि कमजोरले माग्ने हो, बलियोले दिने हो र त्यो बेला गिरिजाबाबुले नमानेको भए पार्टी एकता हुँदैन थियो र अहिले पनि पार्टी केन्द्रमा प्राविधिक रूपमा सभापति भइसकेको अवस्था छ। कोर्टले उहाँले त्यो निर्णय गरेको, तर उहाँ अहिले विशेष महाधिवेशन एउटा झुन्डको मात्रै सभापति हुन्छ, हामी सबैले त्यसमा सहभागी गर्न पाएको छैन। त्यसैले उहाँ लचिलो भएर आएको अवस्थामा हामी फेरि मिल्ने अवस्था। तर अहिलेसम्म गगन थापाजीबाट चाहिँ नि मैले धेरै एक्सपेक्ट गरेको, आन्दोलनमा हामीले उहाँलाई मन दिँदै हिरो बनाए होइन, उहाँले धेरै नेताहरूलाई सहयोग लिँदै ट्र्याक चेन्ज गर्दै आज गगन थापा एउटा विशेष महाधिवेशनको रूपमा स्थापित भएको छ। गगन थापा आज हाम्रै समूहमा थिए, सितौलाको थर्ड पोलमा थिए र त्यही थर्ड पोलले शेरबहादुर देउवालाई हामीले जिताए। त्यो बेला रामचन्द्र पौडेलले हार्नुभयो र त्यसबाट गगन थापा महामन्त्रीको उम्मेदवार बन्नुभयो, त्यसपछि उहाँ मन्त्री बन्नुभयो र त्यो बेला मलाई गगन थापाले भन्नुभयो, अझै पनि याद छ, भीमसेन सर चाहिँ मन्त्री हुने हो, म चाहिँ सुशील दाई हुने हो भन्नुभएको थियो उहाँले। मैले मानेकै थिएन म मन्त्री बन्न भनेको, होइन सर तपाईँ नै मन्त्री बन्नुपर्छ, म सभापति हुनेपछि गएर आज उहाँ सभापति बन्नुभएको छ। तर हामी उहाँलाई अब आउने 15 मार्च यदि उहाँले लचकता अपनायो भने उहाँ भोलि जित्ने सम्भावना त्यतिकै प्रबल छ। त्यसको लागि पनि गगन थापाजीले पहल गर्नुपर्छ। ट्र्याक चेन्ज गर्दै आज त्यो ठाउँमा पुग्नुभयो। अझै पनि उहाँले शुभकामना। मैले अस्ति एउटा कार्यक्रममा चुनावमा हामीले भाग लिए, विशेष महाधिवेशनको भाग नलिँदा पनि चुनाव हामी सबैको एउटा चाहिँ केन्द्र हो भनेर मैले 6 नम्बर क्षेत्रमा गगन थापालाई एउटा मैले शुभकामना दिएको थिएँ। किन मैले शुभकामना दिएँ भने पहाडी मूलको मान्छे, काठमाडौँ जित्दै गरेको मान्छे, 4 पटक सांसद भएको मान्छे आज काठमाडौँ छोडेर काठमाडौँ छोडेर उहाँ सर्लाहीमा जानुभयो र मैले भने त्यो बेला गगन थापा सर्लाहीबाट जितेर आयो भने उहाँ राष्ट्रिय नेता बन्छ र उहाँ भोलि प्रधान बन्ने अवसर पनि उहाँले मिल्नुहुन्छ। अहिलेसम्म पार्टीमा मैले राष्ट्रिय नेता रूपमा मानेको एउटा कृष्णप्रसाद भट्टराई हो, एउटा बीपी कोइराला हो। तर प्रायः धेरै हाम्रा नेताहरू, चाहे त्यो गिरिजाबाबु भन्नुहोस्, पछि राष्ट्राध्यक्ष बन्नुभयो, चाहे चाहिँ शेरबहादुर देउवा दाई भन्नुहोस्, उहाँ पनि वास्तवमा राष्ट्रिय नेता रूपमा मैले ग्रहण गर्न सकेँ। किन मलाई त कस्तो लाग्छ भने नेताहरू सबै क्षेत्रीय नेता जस्तो लाग्ने। राष्ट्रिय नेता रूपमा कृष्णप्रसाद भट्टराई र बीपी देउवा मात्रै हो जसको कुनै क्षेत्र छैन, समग्र राष्ट्र समेटेर काम गर्दैछ। तर गगन थापा जित्यो भने भोलि राष्ट्रिय नेता बन्छ। किन पहाडी मुलुकको मान्छे सर्लाहीमा जित्नु भनेको मधेस मुलुकको मान्छेले पनि उहाँले नेता मान्ने हो र सम्पूर्ण नेपालले उहाँले चाहिँ नेता मान्छ भनेर शुभकामना दिए। तर उहाँ हार्नुभयो। किन हार भन्दाखेरि हामी त्यो चुनावमा मानसिक रूपमा विभाजनमा गए। हामीले नियमित महाधिवेशनपछि अधिवेशन गरे भए हामी योभन्दा बढी सिट ल्याउँछौँ होला र धेरै सामान्य नेताहरूबाट टिकट वञ्चित गर्यो। त्यसले नै वास्तवमा काङ्ग्रेसलाई चाहिँ कमजोर पारेको छ। त्यहाँ ती कमजोर सबैलाई अब हामी समीक्षा गरेर हामीलाई कहाँ कहाँ त्रुटिपूर्ण काम भएछ, कहाँ कहाँ कमी कमजोर भएछ भन्ने कुराको अध्ययन अनुसन्धान र समीक्षा गर्ने काम अहिले गगन थापाजीको, किन उहाँ अहिले पार्टी सभापति हुनुहुन्छ। त्यसैले म धेरै लामो समय नलिकन आज हामी धेरै समय पनि नलिने हाम्रो एउटा चाहिँ सहमत भएछ, थोरै कुरा राखौँ र धेरै कुरा चाहिँ हाम्रो यसको हाम्रो के हो उद्देश्य, यस बारेमा चाहिँ के गर्ने भन्ने विषयमा हाम्रो प्रकाशन उहाँले राख्नुहुन्छ, उहाँबाट हामी कुरा सुनौँ। त्यसपछि साथीहरूको पनि विभिन्न होइन यो चाहिँ निष्कर्ष निकाल्दै त्यसमा हामी एउटा सहमतिको आधारमा चाहिँ नि भोलि अहिलेसम्म के भने अहिले पनि म सुन्दैछु शेखर डाक्टर साहबको स्टेटमेन्ट हेरेँ, पूर्णबहादुर खरेलको स्टेटमेन्ट हेरेँ, कतै पनि सल्लाह नगरिकन केन्द्रीय सरकारले मनोनयन गरेको अवस्था देखेँ, कतै गगन थापा पार्टी मिलाउनु पक्षमा छैन जस्तो पनि अनुभूति पनि भइरहेछ। त्यस्तो नहोस्, म सम्माननीय हाम्रो माननीय गगन थापालाई यही मञ्चबाट आग्रह गर्छौँ, किन हामी सँगसँगै आन्दोलनमा होमेको र गगन थापालाई आन्दोलनमा हामी उठाएको नेता हो र उहाँले त्यो हिजोका सम्पूर्ण नेताहरूले सम्मानका साथ चाहिँ उहाँले पहल गर्यो भने पार्टी फेरि उहाँकै नेतृत्वमा पनि आउन सक्ने सम्भावना छ। त्यो चुनावले भोलि तय गर्ला। यसतर्फ गगन थापाले को ध्यान आकर्षण गर्दै र उहाँलाई यही भेलाबाट चाहिँ आग्रह गर्दै पार्टी एकतालाई उहाँले पहल गर्नुहोस् भन्ने बिदा हुन्छ। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त यस भेलामा वास्तवमै नेपाली काङ्ग्रेसमा हाम्रो भावना बोलिदिने, हाम्रा मूल्य मान्यतालाई अगाडि बढाउने र नेपाली काङ्ग्रेसलाई एकाताबद्ध बनाएर अगाडि बढाउनुपर्छ भनेर उपस्थित हुनुभएका सम्पूर्ण नेता साथीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिले नेपाली काङ्ग्रेसका सबै तहका नेताहरूलाई एक ठाउँमा उभिएर एकताको महाधिवेशन, 15औं महाधिवेशन गर्न दबाब मात्रै सिर्जना होइन, यसले सबै क्षेत्रका साथीहरूलाई प्रभाव पार्नेछ भन्ने मैले विश्वास लिएको छु। यो विश्वासका साथ यो भेलाले जुन जुन निष्कर्षहरू निकाल्यौँ, डाक्टर प्रकाश शरण महतज्यूले 10 बुँदे हाम्रा भावनाहरू तयार गर्नुभएको छ। त्यसमा मित्र राष्ट्र र परराष्ट्र सम्बन्धको बारेमा पनि नेपाली काङ्ग्रेसको धारणा नआइरहेको परिस्थितिमा यो बेलाले त्यहाँ निष्कर्ष परराष्ट्र सम्बन्धको बारेमा निष्कर्ष निकाल्नु पर्नेछ र लोकतन्त्रवादी शक्तिहरू जो जो जुन जुन पार्टीहरू 7 सालदेखि 62-63 सालको निर्वाचन आन्दोलन, गणतन्त्रात्मक आन्दोलन लगायत यो भर्खरै भएको निर्वाचनमा सबै लोकतन्त्रवादीहरूलाई समेटेर अगाडि बढ्न नेपाली काङ्ग्रेस तयार छ भन्ने बुँदा थप्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी सबै लोकतन्त्रवादीहरू हिजो विशेष महाधिवेशन भन्दा अगाडि पनि यो संयोगको कुरा पनि रहन सक्छ, चाहे त्यो शेरबहादुर देउवालाई हिजो गिरिजा प्रसादले कारवाही गरेको बेलामा पनि मै संयोजक भएर राष्ट्रिय सभामा कार्यक्रम गरेको मलाई स्मरण छ। र विशेष महाधिवेशन भन्दा पनि अगाडि जुन विशेष महाधिवेशनको कुरा आउँदै गर्दा विशेष महाधिवेशन होइन, नियमित महाधिवेशनतिर जानुपर्छ भन्ने हामीले बृहत्तर कार्यकर्ता भेला गरेर त्यहाँ एउटा निष्कर्ष निकालेका थियौँ। त्यो निष्कर्ष निकाल्ने बेलाको त्यो भेलाको पनि संयोजक र सभापतित्व ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो र आज बागमती प्रदेश स्तरीय यो भेलाको पनि सभापतित्वको आसन ग्रहण गर्ने अवस्था र व्यवस्था मिलाइदिनु भएकोमा सम्पूर्ण साथीहरूमा म हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो भेलाको एउटै उद्देश्य छ, विशेष महाधिवेशन गर्नुहुन्थ्यो कि हुन्थेन, विशेष महाधिवेशनको नेतृत्वबाट टिकट लिनुहुन्थ्यो कि हुन्थेन, विशेष महाधिवेशनबाट भएको निर्वाचनको परिणामलाई मान्नुपर्छ कि पर्दैन, यी सारा कुराहरू कानुनी राज्यभित्र यी सबै कुराहरू मानेर हामी अगाडि बढिरहेको परिस्थिति छ। र कानुनी राज्यमा निर्वाचन आयोगको जुन खालको फैसला आयो, विशेष महाधिवेशनलाई सदर गर्ने जुन निर्वाचन आयोगको नतिजापछि हामी निर्वाचनमा सहभागी भएकै हो। र निर्वाचनमा सहभागी हुनुहुन्थ्यो कि हुन्थेन, एउटा लोकतन्त्रवादीले आफूले जनमतका आधारमा आफूलाई परीक्षा दिने घडीको रूपमा पनि हामी लिएका थियौँ र निर्वाचनमा अधिकांश नेताहरू सहभागी भएकै पनि हो। सहभागी हुनु गलत थियो थिएन त्यतातिर पनि नगइकन अब 15औं महाधिवेशनतिर ध्यान केन्द्रित गरेर 15औं महाधिवेशनमा हाम्रा विचार समूहहरू, विशेष महाधिवेशन गलत थियो, विशेष महाधिवेशनको कारणले यो खालको जनताले हामीलाई पत्याएन भन्ने मूल्य र मान्यता स्थापित गर्न 15औं महाधिवेशनमा हामी एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ भन्ने मैले विश्वास लिएको छु। यो विश्वास लिँदै गर्दा 15औं महाधिवेशन निष्पक्ष हुन्छ कि हुँदैन भन्दै गर्दा अहिले भर्खरै विशेष महाधिवेशनका साथीहरू र जसलाई सर्वोच्च अदालतले पनि मान्यता दिइसकेपछि मैले विशेष महाधिवेशन पनि भने र काङ्ग्रेसको नेतृत्वमा रहनुभएका साथीहरूले 15औं महाधिवेशन विशेष महाधिवेशनकै ढङ्गले गराउन खोज्नु भएको छ र अधिकांश साथीहरू नेविसङ्घकै नेतृत्वबाट स्थापित हुनुभएका साथीहरू हुनुहुन्छ। मलाई थाहा छ 14औं महाधिवेशनमा हाम्रो टिमबाट लडेका महामन्त्री, हारेका महामन्त्री अहिले महामन्त्री हुनुहुन्छ। पार्टीले त विश्वास गरेन गरेन, जनताले पनि विश्वास नगरेका मान्छे नेतृत्वमा छ। न जनताको भावना त्यहाँ प्रतिनिधित्व हुन्छ, न विश्वासको पार्टी हो। हामी आत्मविश्वासका साथ 15औं महाधिवेशनमा सहभागी हुन जाँदैछौँ। 15औं हामी आत्मविश्वासका साथ यो महाधिवेशन, विशेष महाधिवेशनलाई परास्त गरेर हामी प्रतिस्पर्धा मार्फत नेपाली काङ्ग्रेसका तमाम क्रियाशील सदस्य, 11 लाख क्रियाशील सदस्य सहभागी हुने अधिवेशनको रूपमा स्थापित हुनेछ, हुनको लागि र दबाब दिनको लागि यो भेला गरिएको। त्यसकारण सबै नेता तथा कार्यकर्तालाई एकताबद्ध बनाउने विशेष प्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्म आइपुग्दा सबै साथीहरूले हिजो 80% केन्द्रीय कार्य समितिमा निर्वाचित हुँदै गर्दा पनि सबैका भावनालाई समेटेर लिएर जानु शेरबहादुर देउवाको गल्ती थियो होला। शेरबहादुर देउवासँग सबैलाई मिलाएर लिएर जान सक्ने क्षमता थियो। त्यसकारण जिल्लाका कार्य समितिको सभापतिले त्यही आधारमा नेपाली काङ्ग्रेस सबैको पार्टी हो, सबै विचार समूहको पार्टी हो, सबैलाई समेटेर लिएर जानुपर्छ भन्दै गर्दा भक्तपुर काङ्ग्रेसका सबै खालका सबै पदाधिकारी, सबै स्थानीय तहका साथीहरू र सबै साथीहरूको उपस्थिति गराएका छौँ। र भक्तपुर काङ्ग्रेसबाट नेतृत्वले सिकोस्, भक्तपुर काङ्ग्रेस जसरी गरेर सबैलाई समेटेर सबैलाई मिलाएर लिएर जाने मात्रै होइन, भक्तपुर काङ्ग्रेसको 14औं महाधिवेशन मार्फत हामीले सन्देश दिएका छौँ। भक्तपुर तपाईँहरूले हेर्दै गर्दा महेश बस्नेतको जिल्ला भनिदिनुहुन्छ, तपाईँहरू नारायणमानको जिल्ला भनिदिनुहुन्छ। भक्तपुर काङ्ग्रेसले सबै साथीहरूलाई मिलाएको कारणले हामी दुईटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्र जितेका थियौँ र दुईटा प्रदेश सभा हामीले निर्वाचित भएका थियौँ। चारवटा नगरपालिका मध्ये दुईवटा नगरपालिका जिताएर अगाडि बढिरहेको परिस्थिति छ र 38वटा जिल्लामा 13वटा, 38वटा वडामा 13वटा वडा निर्वाचित गराइरहेको परिस्थितिमा नेपाली काङ्ग्रेस एक नम्बरको पार्टी बनिरहेको अवस्थामा नेपाली काङ्ग्रेसलाई 3 नम्बरको पार्टी बनाउने जिम्मेवारी विशेष महाधिवेशनका नेतृत्वकर्ता साथीहरूले लिनुपर्छ। त्यसकारणले विशेष महाधिवेशनमा कसैले असहयोग गर्यो र फलानुले असहयोग गर्यो भन्दै गर्दा हिजो पार्टीलाई एक नम्बरको पार्टी बनाउँछु, मै हो प्रधानमन्त्री, मै हो पार्टी सभापति भन्ने साथीले नैतिकता छ भने नैतिकताको जिम्मेवारी लिनुपर्छ कि पर्दैन। म नैतिक रूपमा सबै किसिमको विशेष महाधिवेशनको विरोधी हो। विशेष महाधिवेशनले जनतामा जाँदै गर्दा पार्टीभित्र फुटको सङ्केत देखिन्छ, सबै साथीहरू एकताबद्ध भएर अगाडि जान सक्ने परिस्थिति छैन। त्यस कारणले यो निर्वाचनमा म निर्वाचित, योभन्दा अगाडिको निर्वाचित प्रतिनिधि सभाको सदस्य पनि हो, नेपाली काङ्ग्रेसको दुई पटक भएको सभापति पनि हो। त्यसकारण म हिजो सभापति रहँदै गर्दा प्रकाश मान दाईसँग मेरो केही असन्तुष्टि थियो होला
प्रकाश शरण दाईसँग केही असन्तुष्टि थियो होला, विमलेन्द्र निधिसँग केही असन्तुष्टि छ होला, तर पनि म अहिले पनि र हिजो पनि म निरन्तर रूपमा राजनीतिक यात्रामा एउटै विचार, एउटै नीति, एउटै नैतिकता, एउटै चरित्रका साथ अगाडि बढिरहेको कारणले म यो ठाउँमा उभिएर गर्वका साथ भन्न चाहन्छु र भन्न सक्छु, नेपाली काङ्ग्रेसको मूल्य र मान्यता स्थापित गर्न सबै समूहलाई एकताबद्ध बनाएर लिएर जाने काम नेतृत्व हो। त्यसैको लागि यो भेला गरेको, यो भेलाको सभापतित्वको आसन ग्रहण गर्ने व्यवस्था मिलाइदिनुभएका सम्पूर्ण साथी र नेताहरूलाई हार्दिक हार्दिक आभार गर्दै र यो कार्यक्रममा सहभागी जनाउनुभएका साथीहरू, अन्तिम पटकसम्म हामीले छोटो कार्यक्रम गर्छौँ। 15औं महाधिवेशनमा अहिलेको दिनसम्म, आजको दिनसम्म कान्छाराम तामाङलाई, पूर्णबहादुर तामाङलाई कारबाही गरियो जस्तो कान्छाराम तामाङले कुनै सभा र सम्मेलनमा बोल्न पाइने पार्टीमा कारबाही गरेकोमा म खेद प्रस्ताव पारित गर्न चाहन्छु। र यो बागमती भेलाले कान्छाराम तामाङ, कृष्णप्रसाद सिटौला लगायतका साथीहरूलाई र धम्कीपूर्ण भाषाले अहिले हाम्रा मुख्यमन्त्री, हाम्रै टिममा बसेका केही साथीहरू कार्यक्रममा आउन डराइरहेको परिस्थिति छ, स्थानीय तहका साथीहरू कार्यक्रममा आउन डराइरहेको परिस्थिति छ। यो पार्टी दास र लासको हो भनेर प्रमाणित गर्न खोजिँदैछ। त्यसकारणले मुखमा एउटा कुरा र मनमा एउटा कुरा भन्दै गर्दा मैले अघि यहाँ आउनुभन्दा अगाडि एउटा इन्डियामा आजकल चलिरहेको छ डगेश भाइ र बन्दर भैयाको यो भिडियो बनिरहेको परिस्थिति छ। धेरै कुराहरूमा त्यो भिडियो राम्रो पनि लागिरहेको छ मलाई। बन्दर भैयाले डगेश भैयालाई सोध्छ, आपने इंग्लिश पढ़ ली, इंग्लिश पढ़ने के बाद आपने क्या बुझा? डगेश भैया ने बोला, मैं पहले हिंदी बोलता था, मैं काला था, अभी इंग्लिश बोला, मैं ब्ल्याक हो गया। यो विशेष महाधिवेशन पनि कालोबाट ब्ल्याकमा परिणत भएको मैले महसुस गरेको छु। कालो र ब्ल्याक त्यही हो, नजान्ने मान्छेले झुक्क्याउने र कार्यकर्ताहरूलाई अल्मल्याउने परिस्थितिबाट विशेष महाधिवेशनमा आउनुभयो, कालोबाट ब्ल्याक हुनुभयो, ब्ल्याकलाई अब हामी सेतो बनाउने परिस्थितिले यो भेला राखेका छौँ। त्यसकारण कालो प्रवृत्तिलाई सेतोमा परिणत गर्न यो भेला सफल हुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक उपस्थित सबैमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो सभा यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पालिकाको मेयर बालकृष्ण बस्नेतको तर्फबाट जय नेपाल। आज देशको अवस्था जटिल र गम्भीर छ। यसको बावजुद आज नेपाली काङ्ग्रेस पार्टीमै लड्न परिरहेको र आफ्नो अस्तित्व खोजिरहनु परेको अवस्था छ। म मेरा केन्द्रीय नेताज्यूहरूलाई के आग्रह र अनुरोध गर्छु भने, हुन त राजनीतिमा मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ। आज जुन गगन थापाले पार्टी जुन विशेष अधिवेशनबाट हाइज्याक गरेर केही झुन्डाहरू केही झिँगाहरूले घेरिरहेको छ, आज हामी जिल्ला क्षेत्रमा धेरै दुःख गर्ने कार्यकर्ताहरूको मान सम्मान मर्यादाहरू अन्त्य भएर जाने केही झुन्डाहरूले गरेको छ। तपाईँहरूले बुँदा बुँदामा सहमति गराउनुहोस्। बुँदा बुँदामा हाम्रो सिन्धुपाल्चोक जिल्लाका नेताको अब हैसियत के हो भन्ने कुरामा यो तमाम देशबाट तपाईँहरूलाई यो जनआवाज हामी जस्ता कार्यकर्ताको आउँछ, ग्राउन्डबाट बस्ती बस्तीबाट आउँछ, टोल टोलबाट आउँछ। त्यो कारणले गर्दा तपाईँहरूले बुँदा बुँदामा सहमति गर्ने कुरामा लाग्नुहोस्। हामी त do and die हाम्रा नेताले भन्छौँ भने गोहेट भन्दाखेरि पनि हामी अगाडि बढ्ने सामर्थ्य राखेर हिँडेको। हाम्रा नेताले हिजो पञ्चायत कालदेखि पशुपति शमशेरसँग लड्ने कुरा, हिजो अग्नि सापकोटा सभामुख हुँदाखेरि पार्टी केन्द्रले पार्टी गठबन्धनमा लड्न पर्छ भन्दाखेरि हाम्रा नेता आदरणीय मोहन बहादुर बस्नेतज्यूले आफूले दुःख गरेका विभिन्न कोभिडमा काम गरेको कारणले गर्दा सिङ्गल लड्ने भन्दाखेरि लडाउने कुरामा हाम्रो क्षेत्रमा 54वटा वडा थियो, 32वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ। 7वटा गाउँपालिकामा 9वटा प्रमुख र उपप्रमुख जितेर आज जिल्ला समूहले नेपाली काङ्ग्रेसले जितेर पहिलो पार्टी नेपाली काङ्ग्रेस बनिएको छ। आज हामी सारा लाएर नेपाली काङ्ग्रेसलाई जुन यही फागुन 21 गतेको चुनावमा 12,000 मत दिउन सफल भयौँ। आज जुन जङ्गबहादुरलाई त्यही गुट त्यही गगन थापाका झुन्डाहरूले हराउन लागे, हामी माखार हाम्रो राजनीति इमान्दारिता जनताले गरेको विश्वासलाई यिनीहरूलाई जुन जङ्गबहादुर तामाङ हराएर कारवाही गर्नुपर्छ भनेर चुनाव अगाडिबाट हुइया फिजाएर हिँडे। आज हामी नलागेका भए, हाम्रा नेता नलागेको भए काङ्ग्रेसको आज त्यति मत आउन सक्थेन। देशमा चुनाव त हारेको छ। पूर्व सम्माननीय प्रधानमन्त्री केपी ओली 50,000 भन्दा माथिले हारेका छन्। हाम्रा नेता शेखर कोइराला 40,000 भन्दा माथिले हारेको छ। पार्टी हाइज्याक गर्ने सभापति 17,000 माथिले हारेको छ। जङ्गबहादुर मेरो क्षेत्रको हार्नु कुनै नौलो कुरा थिएन। म क्षेत्रीय सभापति, मैले एकल सिफारिस गरेको हाम्रा नेता मोहन बहादुर बस्नेतको नाउँ कुनै अरूको सिफारिस थिएन। क्षेत्रीय कार्य समितिसँग कुनै सम्पर्क नगरिकन, कुनै सरसल्लाह नगरिकन त्यसरी टिकट दिँदाखेरि धेरै खतरा हुन्छ। स्थानीय चुनाव आइरहेको छ, प्रदेश चुनाव आइरहेको छ। त्यो कारणले गर्दा मेरा केन्द्रीय नेताहरूले बुँदा बुँदामा जुन अहिले गगन थापाज्यूसँग तपाईँहरूले सहमति गर्नुहोस्, तपाईँहरू जानुहोस्, एक ढिका भएर जानुहोस्। यदि भएन भने के गर्ने भन्ने कुरामा आज हजारौँ कार्यकर्ताहरू ऊर्जा साथ आइरहेका छन्। यिनीहरूलाई निराश बनाएर जाने काम आजका प्रमुख र धेरै केन्द्रीय वक्ताहरूले बोल्दै हुनुहुन्छ। एक ढिका जाने कुरामा हामीहरूलाई ऊर्जा दिएर पठाउनुहोस्। हामी गाउँ र बस्तीमा जनताको काम गर्छौँ। नेपाली काङ्ग्रेसका नीतिका कुरा, विकासका कुरा, संविधानका कुरा, हरेक कुरामा प्रतिपक्षसँग बहस गर्न पर्ने, लड्ने कुरामा हामी जहिले पनि तयार छौँ। त्यो कारणले गर्दा जुन आज बागमती प्रदेशले महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो, मलाई पनि केही आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदा।
नेपाली काङ्ग्रेसका युवा साथीहरूबीच समसामयिक विषयमा महत्त्वपूर्ण छलफल गर्नुपर्ने भएको हुँदा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल। 2083 जेठ 2 गते शनिबार, समय बिहान 8 बजे, स्थान नवदुर्गा पार्टी प्यालेस सुकेधारा, आयोजक नियमित महाधिवेशन पक्षधर युवा साथीहरू। अब धेरै नेताहरूले अग्रजहरूले धेरै बोलेर आफ्नो दृष्टिकोण राखेर गइसक्नु भएको अवस्था छ। लोकतन्त्र भनेको स्वाभिमानीको कुरा हो। लोकतन्त्रमा यदि स्वाभिमानी हुँदैन भने त्यसलाई लोकतन्त्र भन्न मिल्दैन। र अहिले अर्को कुरा काङ्ग्रेस इन्डिभिजुअल लिबर्टीको बारेमा हामीले सानो हुँदा सुन्ने गर्थ्यौँ, बीपी कोइरालाले आफूलाई प्रश्न नगर्ने मान्छेहरूलाई प्रश्न गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो रे। अग्रजहरूले बोल्दाखेरि म आफै अनुभवी छु। गुरु घिमिरेको कमिटी विघटन गर्दा, गुरु घिमिरेको कमिटी विघटन गर्दा गिर्जाबाबुलाई कालो झन्डा देखाउने मान्छे मै छु, हैन? नेवी सङ्घको कार्यक्रम अधिवेशन समयमा नगर्दा सुशील दाईको घरमा घेरेर नारा जुलुस गर्ने मान्छे मै छु। शेरबहादुर दाईको सभापति हुँदा पार्टी कार्यालयमा नेवी सङ्घको बारेमा गतिविधि समयमा हुनुपर्छ, क्यालेन्डर वाइज हुनुपर्छ भनेर गर्ने मै छु। आज प्रश्न जसले उठायो उहाँहरूलाई कारबाही गर्ने। सांसद भएको मान्छे, म पनि प्रदेश सांसद थिएँ, अस्ति मैले राजीनामा दिएँ। प्रदेश सांसद हुँदा एमाले, माओवादी, राप्रपा अरूसँग त भोटको लागि गफ गर्नुपर्छ, काङ्ग्रेसभित्र पनि गफ गरौँ भन्दाखेरि कारबाही गर्छु भन्ने, अनि हामी चाहिँ कार्यक्रम मात्रै गर्ने चेतावनी यसलाई मानेर अगाडि बढ्दा अलिकति गन्तव्य नमिलेको हो कि जस्तो मलाई लाग्दछ। यदि हामीले फुटबल खेलेको हो भने फुटबल हामी अहिले पार्टी कसले चलाइरहनु भएको छ भने अहिले गगन थापाको नेतृत्वबाट सभापति विशेष महाधिवेशनका पक्षहरूले चलाइरहनु भएको छ। हामी यो बन्द कोठामा विशेष महाधिवेशनमा सहभागी नहुनेहरू छौँ। के हामी काङ्ग्रेस होइनौँ? के हाम्रो त्यो नेतृत्वको लागि हाम्रो ल्यागत, हाम्रो कन्ट्रिब्युसन, हाम्रो योग्यता, हाम्रो क्षमता नभएर हामी यहाँ भएको होइन। हामी उहाँहरूसँग सैद्धान्तिक रूपले हामी असहमति छौँ, त्यही भएर हामी यहाँ उपस्थित भएको। त्यसको लागि संयुक्त रूपले दुवैलाई मान्य हुने गरी अधिवेशनको आवश्यकता पर्दछ। त्यो अधिवेशनको आवश्यकता पर्दाखेरि यदि उहाँहरूले फुटबलको नियमले खेलिरहनु भएको जस्तो लाग्छ भने हामीले पनि फुटबलकै नियमले प्रतिस्पर्धा गर्नुपर्छ। हामीले बास्केटबल खेलिरहेको जस्तो हामीलाई लागेको छ भने हामीले पनि बास्केटबल खेलेकै रूपले प्रतिस्पर्धा गर्नुपर्छ। यो नमिलेको हो कि जस्तो मलाई लागेको छ। यो मिल्ने दिशामा अगाडि जानुपर्छ। र अर्को कुरा, हामी कसैले राजनीतिमा उहाँहरूले राम्रो, सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। वर्ल्डमा डेमोक्रेसीको विभिन्न प्र्याक्टिसहरू हुन्छन्, सबैले राजनीति गर्नु पर्दैन। मलाई राजनीतिक नगर्दा नि केही समस्या छैन, तर देशको लागि, हाम्रो समाजको लागि, काङ्ग्रेसको लागि, काङ्ग्रेसका विचार र निष्ठाका लागि आज काम भएको छ कि छैन? यदि भएको छैन भने हामीले विरोध गरेर मात्रै हुँदैन। हामीले पनि काङ्ग्रेसमा रगत पसिना उमेर सिद्ध्याएका पुस्ता हौँ, हामीले हस्तक्षेप गर्नुपर्ने आवश्यकता पनि भएको जस्तो लाग्छ। हामी हस्तक्षेप गर्ने कि नगर्ने? आज भातृ सङ्गठनहरूको कुरामा तमाम रूपले धेरै कुराहरू उठेको छ। आज सभापतिज्यूले राजीनामा दिनुभयो, कहाँ दिनुभयो थाहा छैन, दिनुभयो मिडियामा दिनुभयो होइन, अनि फेरि हुनुभयो, त्यो पनि मिडियामै हुनुभयो होइन। अनि फेरि अहिले तरुण दल नेवी सङ्घ अरू महिला सङ्घ बोल्यो राजीनामा, फेरि उहाँहरूले फलानु फलानु बधाई शुभकामना म होइन भन्नुहुन्छ। यस्तो नौटङ्की पाराले काङ्ग्रेस चल्दैन। काङ्ग्रेस जे बोल्छ त्यही देख्छ, जे हेर्छ त्यही देख्छ। छाम्दा देखिने, हेर्दा नि देखिने, अनुभूति गर्ने जनताले अनुभूति गर्ने, सिङ्गो नेपालका जनताले अनुभूति गर्ने काङ्ग्रेस उहाँहरूबाट बन्न सक्दैन। त्यही भएर नेपाली काङ्ग्रेस सम्पूर्ण जनताले अनुभूति गर्न सक्ने, लोकतन्त्र प्रेमी जनताहरूले अनुभूति गर्ने सक्ने र देश विदेशमा रहेका नेपालीहरूले अनुभूति गर्न सक्ने नेपाली काङ्ग्रेसको स्थापना गर्नु पर्ने, यसलाई एकदम कलरफुल, एकदम योग्य बनाउनु पर्ने आवश्यकता छ। त्यही भएर काङ्ग्रेसभित्र प्रभावकारी हस्तक्षेपको आवश्यकता छ। त्यो दिशामा हामी सबै अगाडि बढ्नुपर्छ। ठाउँ ठाउँमा सुनिन्छ, ए फलानु नाइ दाइले गर्नु भएन, दिदीले गर्नु भएन, या फलानु उसले गर्नु भएन, नेताले बिगारे भनेर धेरै युवा तन्नेरी साथीहरूले भन्ने गरेको सुन्छु। यो देशको प्रधानमन्त्रीको उमेर कति छ तपाईँहरूलाई थाहा छै छैन? तपाईँहरू सबै योग्य हुनुहुन्छ, तपाईँहरू सबै काबिल हुनुहुन्छ। केही नबुझेको बोल्न नजान्ने, यत्रो निर्वाचनमा नि धेरै बोल्नु नपर्नेहरूले देश चलाइसके। नेपालको संविधानमा के लेखिएको छ त्यो लेखिएको कुरा पनि पूर्ण रूपले कार्यान्वयन नगर्नेहरू अहिले देश चलाइरहेका छन्। तपाईँहरू यत्रो शिक्षित हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, सङ्गठनमा निरन्तर काम गरिरहनु भएको छ। यो तपाईँहरूको दक्षता क्षमता देखाएर अब यो मुलुक चलाउने काङ्ग्रेसको निर्माणको लागि सबै जुट्नै पर्छ। र बीपी कोइरालाले भन्नुभएको छ, यदि युवा टुलु टुलु मात्रै हेरेर बसेर तर्क मात्रै गर्यो, हस्तक्षेप गरेन भने युवा दास हो, कार्यकर्ता होइन, नेता होइन भन्नुभएको छ। त्यही भएर युवा साथीहरूलाई अब प्रभावकारी हस्तक्षेप गर्नु पर्यो। सानेपाभित्र हस्तक्षेप गर्न योग्य र सक्षम रूपले अगाडि बढ्नु पर्यो। अब टुलु टुलु हेरेर हुन्न, लाजै मर्दो कुरा। आज मलाई मेरो मामा घर नुवाकोट हो, म त्यही भएर नुवाकोटको नेताहरू सबैलाई मामा पनि भन्ने गर्छु। मेरो हजुरबुवा हुनुहुन्छ जगन्नाथ खनाल हो, नुवाकोटको धेरैले चिन्नु नै हुनुहुन्छ। उहाँ गाविस अध्यक्ष नै हुनुभयो, अहिले एकदम वृद्ध हुनुहुन्छ। उहाँ घरमा सुतेर बस्नु। अस्ति मैले गएको थिएँ बुवा हजुरबुवालाई दर्शन गर्न, ओइ नाति तिमीहरूको काङ्ग्रेस त सबैतिर हार्यो नि त भनेर भन्नु। अँ बुवा यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर मैले भने। त्यो शेरबहादुर हुँदा त कमसेकम डडेलधुरा त जित्यो, त्यो आफै जित्न नसक्नेलाई किन पार्टी सभापति बनाएको है तिमीहरूले भन्दै हुनुहुन्थ्यो। आज जनताले प्रश्न धेरै कोणले गर्न लागिरहेका छन्। त्यही भएर हामी चुप लाएर बस्ने होइन, हामी जुरमुराउनु पर्ने अवस्था आएको छ। यो जुरमुराउले काङ्ग्रेस नै सुध्रिन्छ, देश नै सुध्रिन्छ, यो आकाशमा रहिरहेको हस्तक्षेपकारी कालो बादल नै सुध्रिन्छ। त्यो सुधार्ने काङ्ग्रेस निर्माण 15औं महाधिवेशनले गर्छ। 15औं महाधिवेशन कसैको कृपाले होइन, कसैको दासत्वले होइन, सबैलाई इक्वल रूपले हेरेर, सबैलाई समान रूपले हेर्ने र सबैलाई समान रूपले विश्वास हुने अवस्था निर्माण गर्नको लागि यो कार्यक्रम भएको। यो कार्यक्रमले यदि निचोडमा पुर्याउँदैन भने त्यो निचोडमा पुर्याउन जस्तो सुकै तरिकाले अगाडि बढ्न पनि वर्तमान आवश्यकता हो। हामी काङ्ग्रेसै सुधार्न सक्दैनौँ। हामी काङ्ग्रेसभित्र काङ्ग्रेसमै लाग्ने कार्यकर्तालाई त विश्वसनीयताको अवस्था बनाउन सकिँदैन भने यो देश हामीले सुधार्छु भन्दा कसैले नि पत्याउँदैनन्। त्यही भएर हामीले अहिले काङ्ग्रेस सुधार्नुपर्ने आवश्यकता छ। यो दिशामा अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।